केबल जुम नेपालका सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
सन्दर्भका कुराहरूमा अलिक पोजिटिभ कुरा गर्नु बढी गर्नुपर्छ कि।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान संशोधनको प्रस्ताव मङ्सिर 14 गते संसदमा दर्ता गराए यता संसद बस्न सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका अन्य दलहरूले अहिले संसद अवरोध गरिरहेका छन् र संविधान संशोधन प्रस्तावलाई फिर्ता गर्नुपर्ने माग गरिरहेका छन्। उता सरकारी पक्ष सत्तारूढ दल भने संविधान संशोधन प्रस्तावलाई संसद मार्फत टुङ्ग्याएर निर्वाचनमा जाने दावी गर्दै आइरहेको छ। यो खालको गतिरोधमा देश यतिखेर अड्किरहेको छ। 2074 माघ 7 अगाडि तीन तहको निर्वाचन गर्नु आवश्यक छ र त्यसका लागि अहिले नै राजनीतिक दलहरूले छिटोभन्दा छिटो यी कुराहरू टुङ्ग्याउनु आवश्यक छ। तर जुन ढङ्गबाट दलहरू संवेदनशील हुनुपर्ने हो त्यो भने देख्न पाइएको छैन। आखिर के भइरहेको छ र यो गतिरोधको अन्त्य कसरी गर्न सकिन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद पूर्व मन्त्री कर्णबहादुर थापा र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद बद्री पाण्डे। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
कर्णजी, तपाईँबाटै सुरु गरौँ। आज पनि संसद अवरोध गरियो होइन, अब पनि गरिन्छ भोलि पर्सि पनि भन्ने दाबी छ। एउटा पक्ष संसदबाटै संविधान संशोधन प्रस्ताव अगाडि बढाउने अड्डी कसेर बसेको छ, अर्को यो संशोधन प्रस्ताव ल्याउन दिँदैनौँ संसदमा भनेर अड्डी कसेर बसेको छ। यो साँडेको जुदाइमा बाछाको मिचाइ हुने भयो कि?
अहिले हामी रूपान्तरित भएको व्यवस्थापिका संसदमा छौँ। संविधान सभाको निर्वाचन भएको थियो र संविधान सभाले संविधान जारी गरिसकेपछि जनप्रतिनिधिमूलक संस्थाको अभाव रहन दिनु हुँदैन भनेका कारणले अर्को निर्वाचन नहुन्जेलसम्मका लागि, संविधानमा व्यवस्था भएको निर्वाचन नहुन्जेलसम्मका लागि निर्वाचित भएको संविधान सभालाई नै व्यवस्थापिका संसदमा रूपान्तरण गर्ने हामीले संवैधानिक व्यवस्था गर्यौँ। भन्नुको अर्थ के हो भने यो अहिलेको व्यवस्थापिका संसदको निश्चित अवधि छ र 2074 सालको माघको 7 गतेभित्र व्यवस्थापिका संसद भङ्ग हुन्छ र त्यसबीचमा हामीले प्रतिनिधि सभाको निर्वाचन गरिसकेको हुनुपर्छ र त्यसभन्दा अगाडि दुईवटा निर्वाचन पनि छन्, स्थानीय निकायको निर्वाचन र प्रदेशको निर्वाचन। अहिले संसद अवरुद्ध किन छ भन्ने जो तपाईँको प्रश्न छ, हामीले अहिलेको यो गठित भएको सरकारले गर्नुपर्ने काम भनेको के त भन्दा संविधान बमोजिमका ऐन कानुनहरू बनाउने छिटोभन्दा छिटो, अनि त्योभन्दा अगाडि अझ के गर्नु पर्यो भने जनप्रतिनिधिमूलक संस्था बनाउनु पर्यो, त्यसका लागि काम गर्नु पर्यो।
हो ल
त्यो गर्नुपर्ने बेलामा अब संविधान संशोधन अहिले आवश्यकै नभएको विषय, जे चारवटा विषयवस्तुहरू छन् त्यो अहिले आवश्यकै थिएन, किनकि त्यो त सबभन्दा पहिले संवैधानिक व्यवस्था बमोजिमका संरचनाहरू जुन छन् त्यसमा हामी कार्यान्वयनमा जाँदैछौँ, लागू गर्दैछौँ त्यसलाई, अनि बाधा पर्यो, समस्या उत्पन्न भयो भने केमा बाधा उत्पन्न भन्दा हामीले गर्नुपर्ने काममा बाधा, होइन?
हो। तर कर्णजी सुन्नुहोस् त,
भन्नुको मतलब निर्वाचन गर्नका निम्ति बाधा। सुन्नु, एकैचोटि मलाई सुन्नु भन्न दिनुहोस्। निर्वाचन गर्नका निम्ति बाधा परेको भए संविधान संशोधन गरेर जान पनि आवश्यक हुन्थ्यो, त अहिले त्यसमा त कहीँ पनि बाधा छैन।
त्यही त मैले सोध्न खोजेको चाहिँ तपाईँले आफ्नो उत्तरमा तर्कमा के भन्नुभयो भने यो प्रतिनिधि जनप्रतिनिधि स्थल हो, सार्वभौम थलो हो संसद भन्नु भ्याउनु भयो। त्यसो हो भने तपाईँहरूको यो चित्त नबुझाइ गएर भन्ने आधिकारिक थलो कहाँ हो त भन्दा संसद हो। तपाईँको तर्कले त्यो पुष्टि गरिराखेको छ, जहाँ चाहिँ संसद चाहिँ तपाईँहरू पछिल्लो समय एक महिनादेखि पटक पटक अवरोध गर्दै आइरहनु भएको छ। त्यही बोले भयो नि त यो कुराहरू, त्यही भने भयो नि त यो कुराहरू, होइन
त्यसमा म भन्छु, स्पष्ट गर्छु, ठिक भन्नुभयो तपाईँले। प्रतिनिधिमूलक संस्था अन्तिम सार्वभौम सत्ता सम्पन्न प्रतिनिधिमूलक संस्था व्यवस्थापिका संसद नै हो। तर यो सबैको पनि स्रोत के हो भने जनता नै शक्तिका स्रोत हुन्। जनता नै अहिलेको सबै राज्यका संरचनाहरूका राज्य शक्तिका स्रोत भनेका जनता हुन्।
भन्ने गरिन्छ होइन। तपाईँहरू त होइन, सांसद त होइन, ठुला तीन दलका तीन मुख्य नेता बाहेक कोही नै होइन यो कुरो।
होइन, गलत कुरा हो त्यो।
अभ्यास त्यो गर्नु भएको छ, तथ्यले त्यो भन्छ, मैले आरोप लगाएकै होइन।
त्यो होइन, अभ्यास त्यो गरेका छैनौँ हामीले। त्यो पनि व्यवस्थापिका संसदले या विधिको जुन हामीले प्रक्रिया तय गर्छौँ त्यसले कसैलाई अधिकार हामी दिन्छौँ, त्यो अधिकार अन्तर्गत नै कसैले पनि अधिकारको प्रयोग गर्छ।
छैन, विधिको शासन छैन मुलुकमा, छैन छैन। सुन्नुहोस् त, के विषयमा सहमति गर्ने के प्रक्रियामा अगाडि बढ्ने बाहेक तपाईँहरूसँग विकल्पै छैन।
त्यस
तपाईँहरू हलो अड्काउने र गोरु चुट्नमा सबैभन्दा बढी तपाईँहरू खप्पिस हुनुहुन्छ,
होइन, हामी अहिले कुनै पनि ढङ्गले हलो अड्काउने र गोडो जुत्ने पक्षमा छैनौँ।
गरिरहनु भएको छ त्यही,
देशलाई हामी बाधा व्यवधान गर्ने पक्षमा पनि छैनौँ।
गरिरहनु भएको छ त्यही।
बाधा व्यवधान जसले गरेको छ त्यो हटाउनु पर्यो नि। अहिले जे काम सरकारले गर्नुपर्ने हो त्यो गर्यो भने त एमाले कहीँ पनि अवरुद्ध गर्दैन।
संसद खुलाउ न पहिला, अनि त्यहाँ आफ्नो लजिक दिए भइहाल्यो, आफ्नो तर्क दिए भइहाल्यो, आफ्नो रिजन इभिडेन्स सबै दिए हुन्छ।
संसदमा जुनसुकै प्रकारका विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू हुन सक्दैन। गर्नुपर्ने काम नगर्ने, गर्नुपर्ने काम चाहिँ नगर्ने, नगर्नुपर्ने काम गर्यो भनेपछि अनि हामीले सार्वभौम सत्ता सम्पन्न संसदको अधिकारलाई प्रयोग गर्ने त्यो अहिले हामीले स्थगित गरेका हौँ।
हो, त्यही कार्यसूची चाहिँ रोकौँ न। ल हस्। बद्रीजी, के को यो जुदाई हो यो यतिखेर? यो जुदाईबाट निस्किन्छ त के त भन्दा धेरैभन्दा धेरै भए संसद खुल्छ।
अब धेरै ठुलो सङ्ख्यामा 90% भन्दा बढीको समर्थनमा संविधान जारी भएको हो। केही प्रतिशत, एउटा सानो सङ्ख्या संविधान जारी गर्ने जुन प्रक्रिया थियो त्यो प्रक्रियासँग असहमत थियो। त्यसलाई समेत सहमत गराउने चाहिँ हाम्रो दायित्व थियो। त्यो दायित्व केवल नेपाली काङ्ग्रेसको काँधमा अथवा एमालेको काँधमा अथवा वर्तमान सरकारको काँधमा मात्रै होइन कि हामी संविधान जारी गर्ने सबै पक्षहरूको काँधमा थियो। भनेको हामी एउटा ध्रुव थियौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, हामी एउटा ध्रुव थियौँ र हामीले संविधान जारी गरेका थियौँ। अर्को एउटा ध्रुव थियो, त्यो जारी गर्ने प्रक्रिया र त्योसँग सम्बन्धित कतिपय विषयवस्तुमा असहमत थियो, त्यसलाई सहमत गराउनु पर्ने हाम्रो दायित्व थियो। त्यो दायित्वलाई स्वीकार गर्दै हामीले गएको केपी ओली प्रधानमन्त्रीत्वको सरकारको बेला नै संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाइ नै सक्यौँ। हामीले केही निश्चित विषयमा त्यो प्रक्रिया अगाडि बढायौँ र कतिपय कुरा हजुर हजुर
होइन, तपाईँले यहाँनिर तर्क गरिरहँदाखेरि जसलाई चित्त बुझाउनको लागि, जसलाई सन्तुष्ट बनाउनको लागि संविधान संशोधन प्रस्ताव ल्याएँ भनेर दावी गरिरहनु भएको छ, उहाँहरू पनि त सन्तुष्ट हुनुहुन्न।
हजुर सन्तुष्ट हुनुहुन्न। उहाँहरू के भन्नुभएको छ अहिले पछिल्लो दिनमा भने हामी पनि संशोधन हाल्छौँ भन्नुभएको छ। त्यो टेबल होस्, छलफलमा जाओस्, हामी पनि संशोधन हाल्छौँ भन्नुभएको छ। अरू कसैले पनि संशोधन हाल्न सक्छ, एमाले पनि हाल्न सक्छ, काङ्ग्रेस स्वयंले पनि हाल्न सक्छ।
तर यो अहिले कर्णजीले पनि तर्क गर्नु, एमाले भन्दै आइरहेको कुरा के हो भने जसरी 5 नम्बर प्रदेशलाई टुक्र्याइयो र वैवाहिक अङ्गित नागरिकताको सवालमा धारा 11 उपधारा 6 मा ल्याइयो, यो दुवै राष्ट्रघाती काम हुन्, यसलाई हामी टेबल गर्न दिँदैनौँ, किनभने सार्वभौम संसदमा राष्ट्रघाती काम कुरोमा कुरो छलफल हुँदैन।
हजुर हजुर
सपाट भनिदियो एमाले, कुरो सिद्धियो।
एमाले अहिले त्यसो भनेको छ, तर मलाई त्यस्तो लाग्दैन। जस्तो तपाईँले नै भनेको कुरा गुल्मी, अर्घाँची, पाल्पा अब यसलाई जुन पहाडतिरै राख्ने भन्ने जुन संशोधन प्रस्ताव आएको छ त्यही उचित हो, त्यही गर्नुपर्छ म अहिले भन्दिनँ, किनकि हाम्रो पार्टीले पनि केन्द्रीय तहबाट निर्णय गरेको छैन। तर कुनै बेला त नेपाली काङ्ग्रेस 64 सालको घोषणापत्रमा हामीले त्यही लेखेका थियौँ, त्यहाँनिर पनि तराई सेपरेट हुन्छ, दाउन्ने पश्चिम, बर्दिया पूर्व सेपरेट तराई हुन्छ भनेका थियौँ। 70 सालको घोषणापत्रमा पनि हामीले त्यही लेख्यौँ, हाम्रो पार्टीले त्यही लेख्यो र बिचमा हाम्रो महासमितिको बैठक भएको थियो, त्यो बैठकले पनि त्यो निर्णय गर्यो र त्यसमा एमाले पनि सहमत थियो। पछि काङ्ग्रेस एमालेको हाम्रो संयुक्त सरकार हुँदा संविधान जारी गर्ने प्रक्रियामा अगाडि बढ्दा एमाले पनि सहमत थियो। त्यसैले त्यो गर्ने भन्दैमा गर्ने या नगर्ने भन्ने कुराको मैले अहिले यो भनिरहन जरुरी छैन। राम्रो भए गर्ने, नराम्रो भए नगर्ने।
सुन्नुहोस् न, त्यसो हो भने तपाईँहरूको घोषणापत्रमा त्यो एमाले घोषणापत्रमा त्यो माओवादी घोषणापत्रमा झन् एक मधेस एक प्रदेश अझ कति होइन, अझ 5-6 वटा उसले पनि ल्यायो प्रदेश होइन।
तर त्यो होइन, माओवादीको घोषणा बरु माओवादी त्यो बेला
अनि 2072 जेठ 25 को 16 बुँदेमा त यी सबका घोषणापत्र लत्याएर तपाईँहरू अर्कैतिर जानुभयो, 8 प्रदेश, त्यसपछि फेरि 7 प्रदेश, फेरि 6 प्रदेश, के भएको थियो?
बिचमा छलफल भयो नि त। यो बिचमा जस्तो केपी ओली प्रधानमन्त्री हुँदै गर्दा पनि कमल थापा उप प्रधानमन्त्री कमल थापाको संयोजकत्वमा एउटा वार्ता टोली थियो। त्यो वार्ता टोलीले मधेस केन्द्रित दलहरूसँग पटक पटक वार्ता पनि गर्यो, निष्कर्ष निकाल्नका लागि कोसिस पनि भयो होला। मलाई लाग्छ त्यो बेला यदि निष्कर्षमा
छिमेकीको विदेश मन्त्रालयसम्म पुग्यो त्यो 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 समिति
यदि त्यो वार्ता टोलीले निष्कर्ष निकाल्न सकेको भए यस्तै यस्तै खालको समाधान नै आउँथ्यो। आखिर चाहिँ एकाङ्गी ढङ्गले त न केपी ओलीले बोलेर हुन्छ, न शेरबहादुर देउवाले बोलेर हुन्छ, न प्रचण्डले बोलेर हुन्छ।
होइन। अहिले सुन्नुहोस् त, यो प्रस्तावमाथि लागेको आरोप भनेको यो उसलाई पनि चित्त नबुझ्ने, उसलाई पनि चित्त नबुझ्ने भनेको माओवादीले पनि चित्त बुझाएको छैन, काङ्ग्रेसले पनि बुझाएको छैन, जसलाई चित्त बुझाउनु ल्यायो उसलाई पनि बुझाएको छैन, एमाले त बुझ्ने कुरै भएन, उसले विरोध गर्दै आइराखेको छ होइन।
यो
अनि कसलाई चित्त बुझाउने?
त्यसैले त यो बीचको प्रस्ताव हुन सक्छ नि त।
कसैलाई चित्त नबुझ्ने बीचको प्रस्ताव, सबैलाई अलिअलि चित्त बुझ्ने बीचको प्रस्ताव पो ल्याउनु पर्थ्यो त, कसैलाई कतै पनि चित्त नबुझ्ने बीचको प्रस्ताव के ल्यायो त यो?
मधेस केन्द्रित दललाई पनि चित्त बुझेन। हो हो बीच हो। यदि खुला छलफलका लागि तयार हुने हो भने यो बीचको प्रस्ताव हुन सक्छ नि त। खुला छलफलका लागि तयार हुने हो भने।
ए ल कर्णजी सुन्नुहोस् त, यहाँ बद्रीजीले पनि भन्नुभयो 2071 कार्तिक 13 गतेतिर लगभग एमाले पनि लगभग यही टेन्टेटिभली यसमै सहमत गरेको थियो होइन। तपाईँहरूको घोषणापत्र हेर्ने हो भने लगभग मिल्न खोज्छ।
तपाईँहरूले बनाएको राज्यको संरचना हेर्ने हो भने 2 नम्बर प्रदेशमा पहाडी भूभाग जोडिया छैन। ती सबै कामहरू राष्ट्रहितकै थिए होइन, किनभने तपाईँहरूलाई कुर्सीको कति बेला लोभ थियो अथवा कुर्सीमा जाने सम्भावना बसे बाँकी थियो, त्यही वरिपरि गर्नुभएको थियो। यतिखेर त्यो राष्ट्रहितमा भयो। अनि त्यस्तै प्रकृतिको 5 नम्बर प्रदेश बनाउँदा ठुलो राष्ट्रघात भइराखेको छ अहिले तपाईँहरूलाई होइन। हिजोको सम्पूर्ण आफैले गरेका कदमहरू बिर्सिएर अहिले ठुलो बखेडा झिकिराख्नु भएको छ तपाईँहरू गरे कि
मैले यसमा एउटा स्पष्ट गर्नुपर्ने विषय के मात्र यो भने यसमा यो त्योमा भनेर हामीले कुनै बहस गरेर कुनै निचोडमा पुगिँदैन, खास कुनै उपलब्धि पनि हुँदैन।
किन कङ्क्रिट विषयमा कुरा गर्न मिल्दैन?
विषय मात्रै स्पष्ट गर्नुपर्ने छ। सुन्नुहोस्, होइन मिल्छ, त्यसैमा म आउँदैछु।
अनि मलाई भनिदिनुहोस् त, 5 नम्बर प्रदेश कसरी राष्ट्रघात अहिलेको नयाँ प्रदेश
कुरा के हो भने कुनै बेलामा कुनै अहिलेको त यो नितान्त देशको अहितमा छ, त्यहाँको जनताको अहितमा छ।
कसरी, ल प्रमाणित गरिदिनुहोस् त कसरी?
त्यसको त्यो प्रमाणित कसरी गर्न सकिन्छ भने हामीले नेपाल भनेको हिमाल पहाड र तराई भनेका छौँ।
2 नम्बर प्रदेश नेपाल होइन,
यस कारणले बिग्रिया छ त्यहाँ, त्यो सच्याउन सकिन्छ।
किन गरे त? किन यसमा कुरा नउठाए त?
त्यसैले होइन, यो संविधान सहमतिले आएको हो, तपाईँले त्यो कुरा बुझ्नुहोस् तपाईँले।
सच्याउँ, अहिले पनि सहमति गरौँ न, किन नगर्ने?
अहिले किन गर्ने, अहिले किन गर्ने?
हिजो सहमतिमा आएको भने अहिले सहमतिको लागि किन नगर्ने?
अहिले संविधान बनिसक्यो, बनिसकेको बेलामा सहमति हुँदैन। त्यो कुन बेलामा हो भने म बद्रीजीलाई पनि स्पष्ट के गर्न चाहन्छु भने मलाई गलत कुरा, हामी राष्ट्रघातको त्यो बेला पनि पक्षमा थिएनौँ, त्यो बेला पनि हामी विपक्षमा थियौँ।
ए संविधान बन्दै गर्दा राष्ट्रघात गरे पनि हुन्छ। 2 नम्बर प्रदेश के हो?
त्यो बेलामा पनि तपाईँले के कुरा बुझ्नुहोस् भने कुरा के हुन्छ कहिले कहिले भने राजनीतिक प्रकृतिका विषयवस्तुहरू हुन्छन्, केही संवैधानिक प्रकृतिका विषयवस्तुहरू हुन्छन्, केही राष्ट्रपति सत्तामा जाने कुरा आउँदैन।
प्याकेजमा डिल हुन्छ, सत्तामा जाने कुरो हुन्छ, याचे लाइन्छ।
तपाईँ सत्ताको प्रश्न यहाँ नजोड्नुहोस्। कुरा के जोड्नुहोस् भन्दाखेरि त्यस कारणले त भन्दैछु त्यो बिग्रिरहेको ठाउँमा पनि भोलि कार्यान्वयन गर्दै जाँदाखेरि होइन बिगारेको छैन कि के भनिएको छ भने अहिलेको जो संशोधन चाहने शक्ति कस्तो प्रकारको छ भन्ने मलाई भन्न दिनुहोस् एकपल्ट।
2 नम्बर प्रदेश किन सहमत गरे अहिले? पहिला किन बिगारे?
उहाँहरूले पहिले के माग्नुभयो भन्दा 2 नम्बर अहिले जस्तो हो त्यस्तो माग्नुभयो। जब त्यस्तो प्रकारको ठिकै छ नि, यत्रो ठुलो समस्या समाधान हुन्छ भने दिउँ न त भन्दा अनि उहाँहरू नै भन्नुहुन्छ पहाड हामीलाई खै त, हामी त जम्मै तराई तराई मात्रै भयौँ, सुक्खा प्रदेश भयो भनेर उहाँहरू भन्नुहुन्छ।
मेरो प्रश्न के हो भने 2 नम्बर प्रदेश खराब थियो भने ठिकै छ नि त भनेर किन दिए?
त्यसैले कुरा के बुझ्नु पर्यो भने होइन त्यो गलत भएको छ, त्यो गलत भएको छ त भन्दैछु त, गलत भएको किन भनेर तपाईँले मैले यहाँ जवाफ सवालको केही अर्थ छैन।
किन गरे गलत काम? एमाले दिनु पर्यो कि अब?
मैले तपाईँले मलाई सोधे पहिलो प्रश्न 5 नम्बरको हो। 5 नम्बरको विषय के हो भन्दाखेरि संविधान जारी हुनुभन्दा अगाडि कुनै विषयवस्तुहरू छलफल हुन्छन् भने ती छलफलका विषयवस्तुहरू अस्वीकृत भएर या त्यसलाई थाँती राखेर अहिले संविधानमा जे विषय लेखियो त्यो निर्णय हो, अरू छलफलका विषय हो। छलफलको बेलामा कसले के भन्यो भन्ने कुराको अर्थ रहँदैन, बुझ्नुभयो?
म एउटा असोज 3 गतेको घटना स्मरण गरिदिएँ है।
त्यस कारणले म के भन्छु भने
संविधान जारी गर्दै वरपर तपाईँले के भने हो भने संविधान जारी भइसकेपछि असन्तुष्ट पक्षलाई सम्बोधन गर्नको लागि संविधान छिटोभन्दा छिटो संशोधन गर्छौँ भने हो कि होइन?
त असन्तुष्ट पक्षलाई के अरे सन्तुष्ट गर्नका लागि त हामीले संविधान संशोधन गऱ्यौँ त, केमा गऱ्यौँ तपाईँहरूलाई जानकारी छ नि होइन?
126 दिनपछि संविधान संशोधन भयो, माघ 8 मा संविधान संशोधन भयो, पुगेन नि त, फेरि गर्नुपर्ने भयो नि त।
होइन, हामीले गऱ्यौँ, गरेपछि के भनिएको थियो? त्यही तपाईँलाई भन्दैछु, तपाईँले राम्रो कुरा गर्नुभयो। हामीले त्यो बेला संवैधानिक आवश्यकताले होइन, यो देशको आवश्यकताले होइन, यो राजनीतिक ढङ्गले एउटा सेटलमेन्ट होस् न त भनेर राष्ट्रका विरुद्धमा र देशका विरुद्धमा केही पनि नहुने गरी हामीले संशोधन गऱ्यौँ। र त्यो बेलामा उनीहरूले के भनेका थिए, जो अहिले मधेस आधारित दल हामी मधेसको पक्षधर हौँ भन्नेहरूले अब हाम्रो सबै विषयहरू सल्टियो, हामी अब समाधानमा गयौँ भनेका थिए।
ल
तर त्यो के भएन त भन्दा त्यो समाधानमा गएन। अहिले फेरि तपाईँले भनेको कुरामा म आउँछु, अहिले यो केही गरिकन समाधान गरिदिउँ न त भनेर गर्नुभयो भने पनि यो समाधान होइन, यो अनन्तकालसम्म संविधानका छिद्रहरू बनाउने, संविधानमा पुवाल पार्ने, संविधानलाई असफल बनाउने, संविधान कमजोर थियो र बेठिक थियो भन्ने कुरा पुष्टि गर्ने नियत छ यहाँ।
भनेपछि संविधान संशोधनको अहिलेको प्रस्ताव सुन्नुहोस् त, अहिलेको प्रस्ताव जुन ढङ्गबाट यो आएको छ यो राष्ट्रहित विपरीत छ, नेपाली जनताको विरुद्धमा छ, नेपाली भूमिको हित विपरीत छ।
राष्ट्रहित विपरीत छ, नेपाली जनताको हित विपरीत छ, आवश्यकता विपरीत छ, नेपालको आवश्यकता विपरीत छ। म तपाईँलाई के भन्छु भने म अहिलेको अलिकति मलाई भन्नु दिनुहोस्, तपाईँले यति सोधिसक्नु भएको हुनाले भाषाका विषयमा अहिलेको जस्तो संवैधानिक व्यवस्था अर्को के गर्ने भन्नु त, सबै मातृभाषा राष्ट्रभाषा हुन् होइन?
बद्रीजी के गर्ने त प्रस्ताव आएको छ नि त।
नेपाली कामकाज सुन्नुहोस् न, नेपालका कामकाजका भाषा भनेको कामकाजको भाषा के हो? नेपाली भाषा हो। अनि प्रदेशले दुई वा दुईभन्दा बढी मातृभाषालाई कामकाजको भाषाका रूपमा पनि प्रयोग गर्न पाउँछ। अनि के चाहिँ राख्नु पर्यो त? अनि हामीले आयोग बन्छ त हामीले भनेकै छौँ भाषाको सवालमा।
ल बद्रीजीमै आउँछु नि त।
अनि अङ्गीकृत नागरिकतामा हामीले के भनेका छौँ भन्दा यदि वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहनेले विवाह भएको प्रमाणित गरेपछि र जुन देशबाट विवाह गरेर आउने महिला हो उसले आफ्नो ठाउँमा नागरिकता त्यागे भनेर त्यागेको प्रमाणित भएपछि नेपालमा नागरिकता पाइन्छ। अनि अहिले उहाँहरूले के संशोधन गर्न खोज्नुभयो त भन्दा प्रक्रिया
छेक्नु भएको छ नि त, 289मा लगेर कहाँ छेक्नु भएको छ त भन्दा अङ्गीकृत नागरिकतावालालाई भोलि देशका कार्यकारी पदमा पुग्न नदिने भन्ने छ।
सुरुवात सुन्नु न,
त्यो हो भने त हाम्रो बिहे नै हुँदैन भन्न थालेका छन् मान्छेहरू।
त्यो त प्रश्नै सकिएको थियो, त्यो त्यो विषय त सकिएको, त्यो विषय अहिले बहसमा छैन, त्यो अहिले इन्कार भइसक्यो।
अनि कुरो बिग्रियो। ल हस् छिटो
सुन्नु न, म अलिकति प्रश्न पारिहालौँ। अनि के भन्यो त भन्दा त्यहाँ प्रक्रिया सुरु गर्ने बित्तिकै नेपालको नागरिकता यहाँ दिएपछि अनि त्यो प्रक्रिया चाहिँ अवरुद्ध भएर यदि उताको नागरिकता चाहिँ बदर भएन भने अनि नेपाली नागरिकता दिने हामीले, अनि यस्तो पनि आवश्यकता छ त त्यो होइन?
म बद्रीजीलाई सोध्छु नि त, बद्रीजी यो प्रस्ताव किन ल्याए त?
राष्ट्रघात गर्ने खालको, जनताको हित विपरीत, नेपाली भूमिको विपरीत खालको, होइन, कसैलाई पनि चित्त बुझाउन नसक्ने खालको, यसले द्वन्द्वको समाधानको प्रस्ताव बिन्दु पनि बन्न सक्दो रहेनछ भनेपछि राष्ट्रघात हुने खालको प्रस्तावलाई अड्डी कसेर, अझ जिद्दी कसेर, होइन, छिमेकी देशको ब्याकअपमा गरे चाहिँ के हो?
अब छिमेकी देशको ब्याकअपमा भन्ने कुरा चाहिँ यो वास्तवमा हो छ। नेपालमाथि वास्तवमा हामीले राष्ट्रियताको कुरा गर्दा, राष्ट्रवादको कुरा गर्दा दुईटा छिमेकी, ठुला दुईटा छिमेकी छन्। त्यसमाथि पनि हामीले भन्न कुनै हिचकिचाउनु पर्ने कारण छैन। भारत लामो समयदेखि नेपालको राजनीतिक इतिहास हेर्ने हो भने अलि बढी हस्तक्षेपकारी ढङ्गले आएको छ।
तपाईँहरूले दिन तातो हो नि पटक पटक
तर यही इस्युमा यसरी नै भारतले नै भन्यो, भारतकै कारणले भयो भन्ने कुरा चाहिँ हामीले त्यो अन्धाले हात्ती चामे जस्तो अन्दाजको कुरा मात्रै हो।
होइन, हामीसँग तथ्य छ, सुन्नुहोस् सुन्नुहोस्, तथ्य नै छ।
अहिलेको कुरा के पनि हो भने यसलाई यसरी पनि लिनुपर्छ। मधेस केन्द्रित दलहरू असहमत थिए, ती दलहरूसँग चाहिँ अहिले बढी प्रचारात्मक वार्ता भन्दा पनि त्यो बेला कमल थापाले गर्नुभएको वार्ता प्रचारात्मक वार्ता थियो। अहिलेको वार्ता चाहिँ अलि बढी सार्थक थियो, प्रचारभन्दा पनि परिणामतिर केन्द्रित थियो। यो कुरासम्ममा
सुन्नुहोस् न, मलाई एउटा कुरा भनिदिनुहोस् न, मधेस केन्द्रित दलहरू आउने शर्तमा जे पनि गर्न तयार, म त कन्टेन्टमा कुरा गरिराखेको छु क्या। तपाईँ के भन्दै हुनुहुन्छ भने सहमति भयो भने चाहिँ राष्ट्रको हित भइहाल्छ, यहाँ 3 दल 4 दल 5 दल मिल्दैमा त्यसले राष्ट्रको हितमै काम गर्छ भन्ने त छैन त।
जे पनि गर्न तयार होइन।
तपाईँले गरेका काम चाहिँ जे पनि, तपाईँले गरेका काम जे पनि राष्ट्रको लागि हुन्छ
जे पनि गर्न तयार भएको भए उपेन्द्र यादवको मुद्दाहरू अहिले खोइ सबै 100% सम्बोधन भएको, महन्त ठाकुरका मुद्दाहरू खोइ 100% सम्बोधन भएको छैन।
होइन। मैले
यो सम्ममा हुन सक्छ कि भनेर सरकारले प्रस्ताव गरेको हो। सरकारले प्रस्ताव गरेको यो संविधान संशोधनको कुरा संसदभित्र 2/3 नपुगिकन त्यो पारित हुँदैन। जबकि सरकारले बनाउने कानुन समेत हामी त्यहाँ संसदमा प्रस्ताव गर्छौँ, त्यसमा सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ, संशोधन पर्छ, फर्केर समितिमा आउँछ, होइन?
होइन, त्यो त पछिको कुरो हो। कर्णजी के भनिरहनु भएको छ भने यो अहिलेको प्रस्ताव सङ्घीयता चलाएको प्रस्ताव धारा 274
अनि मैले भनेको अहिलेसम्म कानुन बनाउने कुरामा समेत हामी बहुमत र अल्पमत भन्दा पनि सर्वसम्मतिले गएका छौँ अहिलेसम्म। भने संविधान बनाउने कुरा एक्लै काङ्ग्रेसले या माओवादीले अथवा एमाले चाहँदैमा हुने कुरा होइन। यसको त लामो प्रक्रिया छ, लामो प्रोसेस छ, छलफल गरौँ। कम्तीमा उनीहरू कम्तीमा मधेस केन्द्रित दलहरू, अहिले मधेस केन्द्रित दलका नेताहरू, सांसदहरू कम्तीमा यो प्रक्रियामा आउँछौँ भनेका छन्, संशोधन हाल्छौँ भनेका छन्।
होइन, यो अहिलेको सुन्नुहोस् न, यो प्रक्रिया किन सुरु गर्ने भन्ने एमालेको प्रश्न छ।
उनीहरूलाई
उसको तथ्य के, तर्क के छ भने धारा 274 अनुसार यो अहिलेको जुन खालको प्रस्ताव ल्याएको छ यो राष्ट्रहित विपरीत भएको कारणले, विशेष गरी यसले सङ्घीयतालाई चलाएको र सङ्घीयतालाई चलाउने अधिकार प्रदेश सभालाई मात्रै भएको कारणले गर्दा अहिले नल्याउँ भन्ने एमालेको तर्क धारा 274 को उसले रिफरेन्स दिइरहेछ संविधानको
प्रदेश सभा त 274 को 4 ले चाहिँ प्रदेश सभाको भूमिकालाई त्यहाँ उल्लेख गरेको छ।
हो। अनि
प्रदेश सभा नै नभएको अवस्थामा चाहिँ अहिले होइन, प्रदेश सभा नभएको अवस्थामा त्यो धारा नै आकर्षित हुँदैन।
केही पनि नगर्ने, निर्वाचनमा जाने, प्रदेश सभा बनाउने अनि गरौँ।
प्रदेश सभा हामीले त सङ्घीय आयोग पनि त छ संविधानमा। सङ्घीय आयोगले गर्ने काम हामीले जसरी परिकल्पना गरेका छौँ त्यो प्रदेश सभा भन्ने धारा अहिले आकर्षित हुँदैन। प्रदेश सभा गठन भएपछि, त्यसको चुनाव भएपछि
किनभने काङ्ग्रेसको अनुकूल भएपछि आकर्षित हुँदैन, अर्कोको अनुकूल भए फेरि उल्टो कुरो गर्न थाल्थ्यो क्या। यो
काङ्ग्रेसको अनुकूलताको कुरा होइन, हामीले संविधान कार्यान्वयनको बाटोमा जानु छ। संविधान कार्यान्वयनको बाटोमा जाँदाखेरि होइन हो, संशोधनको बाटोबाट गएपछि असन्तुष्ट पक्षलाई पनि सहमत गरेपछि हामी कार्यान्वयनको काम चाहिँ सफलतापूर्वक गर्न सक्छौँ भन्ने हाम्रो निष्कर्ष हो।
त्यो भनेको निर्वाचन गर्नु हो संविधान कार्यान्वयन भनेको। असन्तुष्ट पक्ष सहमत भएको भए तपाईँको तर्क अलि अलि पुष्टि हुन खोज्थ्यो कि असन्तुष्ट पक्ष अर्को तर्क ढङ्गबाट उठिरहेको छ।
पूर्ण सन्तुष्ट नभए पनि ऊ प्रक्रियामा आउँछौँ भन्यो नि त। संशोधन हामी पनि हाल्छौँ, हामीले भनेको संशोधन पारित नभए पनि त्यही मुद्दा लिएर चुनावमा जान्छौँ भनिसकेपछि हामीले त बाटो त देखिसक्यौँ नि त।
ल कर्णजी,
अब
संसद आज पनि अवरुद्ध गरियो
म यसमा अलिकति स्पष्ट गरौँ तपाईँलाई। अहिलेको यो विषय जो बद्रीजीले भनिरहनु भएको छ त्यो धारा 174 को कुरा चाहिँ के हो भने
274।
274।
274 को जो 4 को विषय कस्तो हो भने त्यो व्यवस्था के अरे प्रतिनिधि सभाको निर्वाचन भइसकेको र प्रदेशको निर्वाचन पनि भइसकेको, कुनै प्रदेशको निर्वाचन नभएको अथवा कुनै प्रदेश नबनेको, गठन नभएको सबै भन्ने परिकल्पना त्यसको होइन। एक यथार्थमा त्यसको मतलब मकसद पनि त्यो। त्यस्तो भएको अवस्थामा त्यो प्रदेशको सीमाङ्कनका बारेमा परिवर्तन गर्नु पर्यो भने त्यो संसद प्रस्ताव कहाँ आउँछ भन्दा सङ्घीय संसदमा आउँछ, प्रतिनिधि सभामा आउँछ। अनि प्रतिनिधि सभाले के सोध्नुपर्छ भने त्यो प्रदेशमा जुन प्रदेशको सीमाङ्कनका बारेमा हेरफेर गर्नु छ, तपाईँहरू त्यसमा के छ तपाईँहरूको राय सल्लाह सुझाव भनेर त्यो प्रदेशमा जान्छ। प्रदेश सभाले यो आवश्यक छैन, यो बेठीक हो भनेर अस्वीकार गर्यो भने त्यो प्रस्तावै सकिहाल्यो, त्यसको मृत्यु हुन्छ भनौँ होइन, समाप्ति हुन्छ।
हो,
ठिक छ, त्यसमा छलफल होस्, यसरी अगाडि बढ्नुपर्छ भनेर भन्यो भने बल्ल अनि प्रतिनिधि सभाले त्यो बेलामा संशोधन गर्न पाइन्छ। व्यवस्था त्यो हो।
अहिले प्रदेश सभा नभए बेलामा के गर्ने त?
अब अहिले प्रदेश सभा छैन हो। अब यसको कुरा ठ्याक्कै के बुझ्नु पर्यो, उहाँ पनि विधायक हो, म पनि विधायक हो। अब व्याख्याको सिद्धान्तमा के हुन्छ भने विधायकको मनसाय के हो भन्ने पनि व्याख्याको एउटा थ्योरी छ, होइन? विधायकको मनसाय त्यो बेलामा के हो भने सीमाङ्कन गर्ने भनेको सम्बन्धित प्रदेशको विषय हो। त्यो प्रक्रिया कस्तो तोकियो त भन्दाखेरि प्रतिनिधि सभामा चाहिँ प्रस्ताव आउने हो, अनि यसको प्रक्रिया कहाँबाट थाल्नु पर्यो त भन्दाखेरि सीमाङ्कन जुन प्रदेशको गर्ने हो त्यो प्रदेशको राय चाहियो, होइन? त्यो भनिएको हो। त्यस कारणले त्यसमा हतारो गर्नुपर्ने छैन। के कारणले छैन भन्ने हामीले भनेका छौँ भने त हामीले स्थानीय निर्वाचन गरौँ, प्रदेशको निर्वाचन गरौँ, सङ्घीय निर्वाचन गरौँ, होइन?
ल ल सुन्नुहोस् त कर्णजी, यदि होइन ठिक छ, मैले तपाईँको तर्क यहाँसम्म बुझेँ। तपाईँको तर्क यहाँसम्म बुझ्दा प्रश्न के आउँछ भने यदि यो कुरामा तपाईँहरू एमाले कन्भिन्स थियो भने तपाईँहरूले वार्ता 37 पटक गर्नुभयो मधेसी मोर्चासँग, सङ्घीय गठबन्धनसँग, किन त भन्दा सङ्घीयताको स्वरूपसम्म बदल्ने गरी संविधान संशोधन प्रस्ताव ल्याउनको लागि। यदि यही कुरामा कन्भिन्स हुनुहुन्थ्यो भने यो मुलुकको 8-9 महिना किन खाएको त?
त हामीले त त्यो मानेका थिएनौँ नि त।
ल त्यतिखेर भन्नु पर्थ्यो, त्यतिखेर तर्क त यो थिएन।
हामीले के भनेका थियौँ भने सुन्नु न, यसको एउटा पृष्ठभूमि छ।
तपाईँहरू त सुन्नुहोस् त, एमाले नेतृत्वको सरकार त कमल थापालाई 3 बुँदे र 4 बुँदे देखाउँदै दिल्ली दौडामा लगिराखेको थियो।
सीमाङ्कन हुनै सक्दैन भन्यौँ हामीले। सीमाङ्कन हेरफेर गर्ने बित्तिकै संविधानका अहिलेका सारा प्रावधानहरू उल्टिन्छन् अथवा ती झन् असन्तुलित हुन्छन्। एउटा चलायो भने अर्को ठाउँमा असन्तुष्टि पैदा हुन्छ। हामीले असन्तुष्टि धेरै पैदा गर्ने होइन। अहिले द्वन्द्व जब चलिराखेको हुन्छ नि, द्वन्द्व घटाउने तरिका के हुन्छ भन्नुहुन्छ भने द्वन्द्व कम कसरी गर्न सकिन्छ त्यसमा मात्रै प्रवेश गर्नुपर्छ द्वन्द्व घटाउनका निम्ति। अहिले त के भइदियो भने अघि बद्रीजीले भन्दै हुनुहुन्थ्यो, म छैन छैन छैन, म तपाईँलाई भन्दैछु, बद्रीजीले भनेको कुरा कहाँनिर अलिकति मेल खाइराखेको छैन भने उहाँले अघि भनिरहनु भएको कुरा, हामी तीन पक्ष एक ठाउँमा थियौँ अनि मधेस केन्द्रित दलहरू भनेका एउटा अर्को पक्ष थिए, त्यसलाई हामीले सन्तुष्टिमा ल्याउनु पर्ने थियो।
एमालेको भूमिका द्वन्द्व बढाउने प्रति देखियो भन्ने आलोचना भइरहेछ नि त।
त्यस कारणले भन्नुभयो नि, त्यस कारणले भनेर त्यो कुरा तर्क किन मिल्दैन भन्नुहुन्छ भने संविधान निर्माण गर्नका निम्ति 183 सदस्य भएको देशव्यापी रूपमा सङ्गठन भएको घर घरमा सङ्गठन भएको एमालेलाई चाहिँ बिच्क्याउन मिल्ने, उसले हुँदैन है, यो गर्दै नगरौँ, यता प्रवेश गरियो भने झन् भाँडभैलो सिर्जना हुन्छ, अराजकताको स्थिति आउँछ।
एमाले बिच्किँदैन, एमालेलाई तह लगाउने अथवा एमालेलाई सहमतिमा ल्याउने सूत्र छ भनेर काङ्ग्रेस सभापतिले भन्नु भएको छ त।
बस त्यो त होइन नि त। त्यो तर्क उपयुक्त हो त? त्यो तर्क के तथ्यले प्रमाणित गर्यो त?
सूत्र छ अरे नि त एमालेलाई ल्याउने।
गरेन। म अर्को भन्छु तपाईँलाई, यो कहाँबाट कसरी यस्तो चलिराखेको छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो बद्रीजी, नेपाली काङ्ग्रेसभित्रै केन्द्रीय सदस्यहरू थुप्रै अहिलेका मन्त्रीहरू लगायतका मान्छेहरू यो अहिले आवश्यक नभएको चिजमा हामी प्रवेश गऱ्यौँ, हामीलाई नोक्सानी भयो, पार्टीभित्र द्वन्द्व छ, उहाँहरूको विवाद छ, एकदम घमासान विवाद छ, माओवादीभित्र घमासान विवाद छ, होइन? अनि त्यो क्षेत्रमा हेर्नुहोस्, त्यो त एकदम सबैले देखाएको छ, लाखौँ लाख मान्छेहरू सडकमा ओर्लेका छन् र यो आवश्यक छैन, बेठिक काम भयो भनेको छ।
त्यही त, जताततै विवाद सिर्जना गर्ने यो विवादास्पद प्रस्तावलाई संसदमा ल्याएर सबैको अगाडि नाङ्गे झार बनाइदिउँ नि त।
अब हो
त्यसो हो भने त ल गरिदिउँ।
होइन, हो त्यसका अझ हामी के भनिराखेका छौँ, अब एमाले भन्नु खोजेको कुरा के हो तपाईँको जिज्ञासा होला। म आम दर्शकलाई पनि के भन्न चाहन्छु, यो टेलिभिजन हेरिरहनु भएका, हामी त्यसलाई अस्वीकार गरौँ या स्वीकार गरौँ, त्यो बहसमा लैजाउँ छलफलमा लैजाउँ भन्ने कुरा वैधानिक हिसाबले बेठिक होइन। तर हाम्रो राजनीतिक त्यसमा प्रश्न के हो भने कुनै विषय पनि गर्नुपर्ने कामभन्दा बाहेक नगर्नुपर्ने काममा संसद विभाजन गरेर संसद विभाजित हुनु भनेको के हो त भन्दा देश विभाजित हुनु हो।
होइन,
अनावश्यक रूपमा मतलब देशलाई विभाजित किन गर्ने? ठिक कामका निम्ति जब सहमति हुँदैछ, होइन? जस्तो निर्वाचन भनेको एमालेका निम्ति गर्ने होइन नि त, काङ्ग्रेसका निम्ति गर्ने होइन नि, जनताका निम्ति गर्ने हो नि।
संसदमा तर्कको आधारमा राष्ट्रलाई हित हुन्छ कि हुँदैन भन्ने आधारमा विभाजित हुन पाइहाल्छ नि के?
जब त्यो विषय एमाले जस्तो प्रतिपक्षी पार्टी एमाले लगायतका 200 भन्दा बढी सांसदहरू यो प्रस्ताव अनुकूल ठिक छैन, बेठिक छ भनिरहेको बेलामा ल ठिक छ 50-60 वटा मतलाई समर्थनमा ल्याउनका निम्ति अनि 200 मतलाई चाहिँ बिस्क्याउने कुरा यो संसदीय अभ्यास र मतलब के अरे लोकतान्त्रिक अभ्यासका हिसाबले त्यो उचित हुन सक्छ?
संसदमा विभाजित हुँदा के बिग्रिन्छ? ल ल बद्रीजी, अब सत्तारूढ पक्ष जसरी हुन्छ संविधान संशोधन प्रस्तावलाई अगाडि बढाउने भनिराखेको छ उसले, होइन?
त्यो उचित हो त?
अगाडि
प्रतिपक्ष छेक्छु भनिराखेको छ। यो बिचको बाटो त कहाँनिर त?
बिचको बाटो मलाई के लाग्छ भने अब नेताहरू छलफलमा हुनुहुन्छ होइन, यदि छलफलमा बस्दाखेरि आग्रह पूर्वाग्रहलाई बाट मुक्त हुने र धेरै तात्कालिक राजनीतिक लाभ कतिपय अवस्थामा चाहिँ राजनीतिक प्रोपोगन्डाका लागि मात्रै यदि नलागी पर्ने हो भने समाधानको बिन्दुमा पुग्न सकिन्छ। फेरि पनि अब हामी
होइन, अस्ति भर्खरै अब काङ्ग्रेस सभापतिले मसँग सूत्र छ, सूत्र फेला पर्यो युरेका भन्दै हुनुहुन्थ्यो। त्यो के रहेछ त्यो युरेका भनेको थाहा पाउनु पऱ्यो नि त नेपाली जनताले। सूत्र फेला परेर एमालेलाई पनि मनाउने सहमति, महाकाली सन्धि त पास गराएँ, यो संविधान संशोधन प्रस्ताव त एमाले मानिहाल्छ भन्ने काङ्ग्रेस सभापतिबाट आयो, होइन? के छ केन्द्रीय सदस्यहरूलाई थाहा होला नि?
एमाले यस्तो हो, एमालेलाई त्यसरी चाहिँ कुनै किसिमले चाहिँ म सञ्चालन गर्छु, परिचालन गर्छु, प्रोभोक गर्छु त्यो भनेको होइन।
होइन, सूत्र सहमतिमा ल्याउने सूत्र
त्यो भनेको के हो भनेदेखि काङ्ग्रेस एमाले लगायतका दलहरू लामो समयदेखि सहकार्यमा छन्। यस्ता जटिलताहरू धेरै पटक आए, धेरै अप्ठ्याराहरू आए।
हो नि।
अप्ठ्यारालाई चिरेर हामीले सहमतिका विकल्पहरू खोज्दै गएकै छौँ नि। त्यही कुरालाई उहाँले त्यसमा आशावादी भएर भन्नुभयो होला, उहाँले आशावादी भएर भन्नुभयो होला, किनभने नेताहरूका बिचमा चाहिँ हामीभन्दा बढ्ता अन्तरङ्ग सम्बन्ध छ, उहाँहरूले चाहिँ एउटाले अर्काको संवेदनशीलता पनि बुझ्नु भएको छ, त्यो त्यसमा अनुभव र अभ्यास पनि लामो समयदेखि उहाँहरूले राख्नु भएको छ।
अहिले चाहिँ सहमतिको विकल्प ठ्याक्कै के हो भनिदिनु पर्यो भने मन्त्रीको पालो पनि पुर्याउने कुरो नि बुझ्नु भयो होला, बुझ्नु त, तर पनि मैले सोध्न खोजेँ किन भन्दा प्रधानमन्त्रीको पालो त पूर्व अब देउबाजीको पालो आउनु लाग्यो नि त होइन।
मन्त्रीको पालो भन्नाले प्रधानमन्त्रीको पालो, हजुर।
मैले तपाईँलाई सोधेको चाहिँ हेर्नुहोस् त, हामीसँग समय लिमिट एकदम कम छ, त्यो बिचमा एकदम धेरै टाइम कन्ज्युमिङ कामहरू गर्ने बाँकी छ। 2074 माघ 7 भित्र यदि ती काम गर्न सकिएन भने तपाईँहरूसँग एउटा विकल्प भनेको सबै सहमत भएर संविधान संशोधन गरेर अहिलेको रूपान्तरित संसदको समय बढाउनु हो होइन त। त्यो भनेको एकदम खतरनाक खेल हो नि त,
फेरि बढाइ नै हाल्दा पनि समस्या त फेरि यही नै हो, समाधान अहिले गरिएन भने त्यो बेला हुन्छ भन्ने कुराको केही ग्यारेन्टी छैन।
यही नै हो। त्यही त। अनि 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 के विषयमा अहिले सहमति गर्नुहोस्, विषयमा सहमति हुँदैन भने प्रक्रियामा जानुहोस्,
त्यसैले सहमति नै खोज्नुपर्छ, सहमति नै खोज्नुपर्छ। अब एमाले खालि के हो भने गतिरोध हुनुभन्दा गति अगाडि बढ्यो भनेदेखि एउटा न एउटा समाधानमा पुगिन्छ।
सहमति हुँदैन भने प्रक्रिया छ कि छैन हामीसँग? ओ
गतिरोधमा अड्किराख्यो भनेदेखि त्यो के हुन्छ भने त्यो खालि रोक्ने, थाती राख्ने, समस्यालाई जस्ताको तस्तै गर्ने कुरा मात्रै बाँकी रहन्छ।
ल, एकअर्कालाई गलाउन खोज्या हो अहिले त तपाईँहरूले, एकअर्कालाई गलाउन खोज्या न हो।
गलाउने भनेको सहमतिको बिन्दु पहिलाउन कोसिस गरेको हो, त्यस्तो लाग्छ मलाई। माओवादीको अध्यक्ष प्रधानमन्त्री र एमालेको अध्यक्षको बिचमा कुरा भइरहेको छ, एमालेको अध्यक्ष र हाम्रो सभापतिको बिचमा पनि कुरा भइरहेको छ, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय छलफलहरू भइरहेछन्।
गोप्य वार्ता भएको छ 3-4 घन्टा। ल
त्यसले गर्दा सहमतिमा
आउला भनेर आशा गरौँ, भर चाहिँ नगरिहालौँ। कर्णजी सुन्नुहोस् त, अहिलेको संसदको कार्यसूची नम्बर 1 भनेको तपाईँहरूले निर्वाचनको माग गरिराखेका कुरै निर्वाचनको विधेयक अगाडि बढ्नेवाला छ। नम्बर 2 भनेको महाअभियोग लगाउन एमाले हिजो जसरी प्रस्तुत भएको थियो त्यो महाअभियोगको अब बाँकी छ कार्यसूची नम्बर 2। कार्यसूची 3 तिर छ क्यारे तपाईँहरूले विरोध गरिराखेको कुरो। कार्यसूची 1लाई अगाडि बढ्न दिउँ, त्यसमा आफ्नो धारणा राखौँ, 2लाई अगाडि बढ्न दिउँ, जहाँ समस्या आउँछ त्यहीँ जुरुक्क उठाउन, त्यो गर्नु मिल्दैन। अहिले जुरुक्क उठिरहनु भएको छ संसदको अगाडि नै,
होइन, अघि तपाईँले समाधानको कुरा गरिरहनु भएको थियो। समाधान सहज हुँदा हुँदै अब समाधानतिर नलाग्ने अनि अल्झाउन लाग्यो भने त समाधान हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिउँ। हामी सिंहदरबार जानु छ, बाटामा एउटा ठुलो ढुङ्गो ल्याइदियो, त्यो ठुलो ढुङ्गो आएर चाहिँ बाटो अड्किराखेको छ। भन्नुको मतलब अहिले हाम्रो अनेक अन्तर्विरोधका बावजुद पनि अवरोध त थिएन नि। अवरोध केले निम्ति आयो त भन्दाखेरि संविधान संशोधन प्रस्तावले निम्ति आयो।
किन थिएन? मधेसी मोर्चाले के भन्दै थियो, अहिले के भन्दैछ ऊ?
नै अवरोध थिएन नि त। मैले भन्नु खोजेँ अहिले जेमा ठिक छ त्यो त भनिराखौँ न, त्यो त मेरो
किन थिएन? निर्वाचन हुनै दिन्न भनिरहेको छ अहिले पनि। आफूले भने चाहिँ मान्ने पऱ्यो, अरूले भने चाहिँ आफूले मान्नु परेन। यही हो राजनीतिक तर्क।
होइन मान त्यो तर्क मैले गरिराखेको छैन। मैले भनिराखेको के छु भने अवरोधको जहाँ तपाईँले कुरा गर्नुभयो नि, अवरोधको कारक हुन्छ नि त। कारक के हो त भन्दाखेरि संविधान संशोधनको प्रस्ताव जानी जानिकन पहिले भनेको छ एमाले, संविधान संशोधनको कुरा तपाईँहरूले सीमाङ्कन समेतको ल्याउनु भयो भने संसद अगाडि चल्दैन, हामी अवरोध गर्छौँ, यो रोकिन्छ, यो हामी मान्नेवाला छैनौँ भनेर यत्रो ठुलो प्रतिपक्षले, यत्रो प्रभावशाली प्रतिपक्षले भन्दा भन्दै त्यो ल्याएपछि अनि बाधक के हो?
तर ठिकै छ, निर्वाचन माग्ने, निर्वाचन विधेयकलाई नै रोक्ने, मोही माग्ने, ल नि त ढुङ्ग्रो देऊ म तिमीलाई मोही दिन्छु भन्दा छैन मसँग ढुङ्ग्रो भन्ने लुकाउने,
हो अब त्यसैले तपाईँले जो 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 तपाईँ समाधानको जुन कुरो गरिरहनु भएको थियो नि, समाधान मैले के देखेको भने अहिले गर्नुपर्ने काम भनेको निर्वाचन हो। निर्वाचन एमालेका लागि होइन, काङ्ग्रेसका लागि होइन, माओवादीका लागि होइन, त्यो जनताको अधिकारलाई अझ बलियो बनाउनका लागि हो। निर्वाचनमा जाने संशोधनको प्रस्ताव चाहिँ अहिले थाँती राख्ने या त्यसलाई चाहिँ फिर्ता गरिदिने त्यो जरुरी छैन। किन जरुरी छैन भने मलाई बडो आश्चर्य लाग्छ।
जहाँ जरुरी छैन त्यहीँ रोकौँ न भने।
अब त्यो अर्को नानी कुन चाहिँका लागि होइन, त्यो मात्रै गर्नु पर्दैन।
कार्यसूची नम्बर 1 मा प्रवेश गरौँ त।
त्यो त तपाईँले भन्नै परेन कि हामी यो संशोधनको जो प्रस्ताव छ, संशोधनको प्रस्तावमै हामीले मतदानमा जान पनि सक्छौँ, केही छैन।
होइन, यसो गरौँ कर्णजी, होइन सुन्नुहोस् न, मैले भने चाहिँ तपाईँहरूले अहिले निर्वाचन गर्नुपर्छ भनिराखेको भने त निर्वाचनभन्दा अगाडि त निर्वाचन सम्बन्धी कानुन चाहियो। त्यो दुईवटा निर्वाचन सम्बन्धी दुईवटा विधेयक अगाडि बढेको छ, त्यो कार्यसूचीमा राखिया पनि छ भने 1 नम्बरको कार्यसूचीमा छलफल गर्दा 5 नम्बर त हत्त न पत्त चोर बाटोबाट पारित हुने त होइन होला, होइन? 3 नम्बरको कार्यसूचीमा पछि विरोध गर्दै गरौँला। विधेयक पास गरिसकेपछि सरकारलाई पनि दबाब सिर्जना हुन्छ, मधेसी मोर्चालाई पनि दबाब सिर्जना हुन्छ, ल है निर्वाचनमा जानुपर्छ, विधेयक पनि आइसक्यो भन्ने हुन्छ। 2 नम्बर महाअभियोगको केसमा तपाईँले जुन तर्फबाट जुन तरिकाबाट एउटा माहौल के के नभयो भनेर रातारात के के गर्नुभयो नि, त्यसलाई पनि टुङ्ग्याइदिउँ होइन।
नानी ठिक छ, मैले सुशीलजीलाई के भन्न खोजेको भने तपाईँले भनेको कुरासँग मेरो असहमति छैन, त्यो पनि एउटा विधि होला, ठिकै छ, हामी त्यसमा छलफल गर्दैछौँ।
त्यसपछि
विषय के हो भन्नुहुन्छ भने अहिले म अनेक पटक तपाईँको टेलिभिजनमा आएको छु र मैले भन्ने गरेको छु, राजनीति भनेको सचेतनताको र जागरणको अभियान हो। यसलाई त्यही रूपमा बुझौँ, जालझेल राजनीति हो भन्ने नबुझौँ। कुरा के गर्न खोजिएको छ यो सरकारले भने अहिले अब एमाले चुनाव चुनाव भनिराखेको छ, महाभियोग पनि त्यहाँ छ, अनि संशोधन प्रस्ताव पनि अहिले के गर्नु खोजेको भने संशोधन प्रस्ताव तपाईँहरूले मानिदिनुहोस्, तपाईँहरूले भनेको कुरा पनि अगाडि बढ्छ, हामीले भनेको कुरा पनि अगाडि बढ्छ भनेर सँगै ल्याउने र एकअर्कालाई सँगै जोड्ने काम जो गरिँदैछ नि, यो भनेको जालझेलको राजनीति हो,
निर्वाचन विधेयक त जम्मैलाई होइन, जोड्या छैन। कार्यसूची 1मा तपाईँहरू प्रवेश गर्नुहोस्, 2मा प्रवेश गर्नुहोस्, 3मा आएपछि तपाईँलाई चित्त बुझ्दैन भने जुरुक्क उठ्नुहोस्।
त्यसमा मात्रै होइन, त्यति मात्रै होइन। हामी त केमा छौँ भने अहिले पनि निकासमै जाउँ भनिराखेका छौँ।
अरू के
निकास भनेको के हो भने ठिक छ, संसदमा आएको चिजलाई छलफलमा लैजाउँ न त, छलफल नगरे पनि टुङ्ग्याउन सकिन्छ।
छलफल कहाँ गर्ने?
खालि एमाले हिजो अस्ति
बालुवाटार गर्ने कि बालकोट गर्ने कि सिंहदरबार गर्ने कि अथवा कता गर्ने? बुढा नीलकण्ठ गर्ने?
संसदमै गर्न पनि एमाले फेरि त्यसका निम्ति तयार नहुने पार्टी होइन।
अनि
खालि हामीले के भनिरहेको राजनीतिक हिसाबले भने गर्नुपर्ने काममा सरकार नलागिकन नगर्नुपर्ने काममा अल्झाउन खोज्यो, त्यस कारणले यो संशोधनको विरोध गरेर हामीले अवरोध गरेका थियौँ।
हस् बद्रीजी,
निरन्तर अवरोध भइरहँदैन, निरन्तर अवरोध हुँदैन। अब यसलाई हामीले एउटा टुङ्गामा पुर्याएर अगाडि लैजानका निम्ति कुनै गाह्रो र अप्ठ्यारो विषय छैन, नहुन सक्छ।
अब अवरोध हुँदैन।
त्यो अहिले हामी छलफल त्यसैमा गरिराखेका छौँ र त्यो छलफल अगाडि जान्छ भन्ने कुरा पनि तपाईँले केही केही सङ्केतहरू पनि अब सायद अन्तरकुन्तरमा नै संशोधन प्रस्ताव संसदमा टेबल भएर छलफल भएर एउटा टुङ्गामा जान सक्छ, त्यो जान नसक्ने होइन।
ए संविधान संशोधन प्रस्ताव संसदमा टेबल हुन्छ।
हामीले के नेपाली जनतालाई स्पष्ट अहिलेसम्म गरिसक्यौँ भने एमाले त एउटा जिम्मेवार प्रतिपक्षी हो नि, किन एमाले अवरोध गर्यो भन्ने कुरा चाहिँ पर्याप्त मात्रामा गइसक्यो। अब सधैँभरि अवरोध गर्ने पक्षमा एमाले छैन।
सरकार परिवर्तनको शर्तमा संविधान संशोधन प्रस्ताव अगाडि जान्छ भन्ने कुरो आइरहेछ नि।
एमाले केमा छ त्यस्तो छैन। सरकारको कुरा नगरौँ, सरकार भने त सधैँभरि भइरहेको छ त्यो, त्यसमा के अब काम गरौँ, काम गरौँ।
नगरौँ, काम गरौँ। सरकार पछि कामै गर्ने हो, होइन होइन, तपाईँहरू सरकारमा कुरा नगर्ने, कामै गर्ने, अरूमा चाहिँ कुरा मात्रै गर्ने हो नि त अहिलेको चरित्र त दलका।
यो सरकारले के यसो गरे हुन्थ्यो, यो सरकारले के गरे हुन्थ्यो भने फटाफट काम गरेर एकदम लोकप्रिय काम गरेर हाई हाई सबैतिर जनताले सरकारले त राम्रो काम गर्यो भने अब हुन्थ्यो।
ल बद्रीजी, नगर्नु पर्ने काम, नगर्नु पर्ने काम,
सरकार त अड्केको अड्कै भयो के, कहीँ गएकै छैन, हिँडेकै छैन, चलेकै छैन, यो त गतिहीन छ।
नगर्नु पर्ने काम गर्ने, गर्नुपर्ने काम नगर्ने, अहिलेको सरकारको चरित्र।
तपाईँलाई त्यस्तो लाग्छ?
कर्णजी भनिरहनु भएको छ।
तपाईँलाई के लाग्छ?
एमाले यो मेरो प्रश्न हो।
अहिले मान्नुहोस् सिधै चुनावमा गयौँ हामी भने के सहज छ? हामीले संविधान जारी गर्ने बेलामा
अनि सिधै संविधान संशोधन प्रस्तावमा सहज थियो, छ, हुनेछ?
म एउटा कुरो तपाईँलाई सम्झाउँछु। संविधान जारी गर्ने बेलामा त्योभन्दा पहिले हामी आफ्नो जिल्ला जिल्ला, आफ्नो निर्वाचन क्षेत्र क्षेत्र हामी दुवैजना उहाँ बाजुरा पुगेका थियौँ, हजुर त्यहाँ पुगेका थियौँ होइन।
जानुभयो दुवैजना बाजुरा जिल्लाकै हुनुहुन्छ संयोगवश आज है। ल,
हामीले सुझावहरू लियौँ, प्रशस्तै प्रचुर मात्रामा सुझावहरू लियौँ। त्यो बेला तराईमा के स्थिति भयो? संविधानको मस्यौदामाथि सुझाव लिन जाँदा त हामीले राम्रो गरी सहज वातावरणमा सुझाव लिन सकेनौँ भने निर्वाचन गराउने कुरा त हामीले त प्रत्येक मतदान केन्द्रमा पुग्नु छ, त्यो पनि शान्तिपूर्ण वातावरणमा निष्पक्ष धाँधली रहित निर्वाचन पनि सम्पन्न गर्नु छ। उनीहरूलाई हामीले राजनीतिक रूपमा संवैधानिक रूपमा एउटा सहमतिमा नल्याइकनै, राजनीतिक सहमतिको वातावरण नगरिकनै चुनावमा जान्छौँ, चुनावमा जानुपर्छ, चुनावै मुख्य कुरा हो भन्ने कुरा एमालेसँग पनि छैन त्यो सूत्र।
त्यसको सूत्र एमालेसँग होला नि त,
उहाँहरूले आफ्नो अडानको हिसाबले, सैद्धान्तिक हिसाबले
सोधिहाल्छु नि। कर्णजी, उहाँ एमाले अध्यक्ष केपी ओलीसँग नजिक नेताको रूपमा परिचित हुनुहुन्छ, म कर्णजीलाई सोध्छु के छ सूत्र?
यो सूत्र भनेको अब निर्वाचन भनेको कस्तो अधिकार हो भन्ने कुरा अलिकति स्पष्ट गरेपछि मात्रै त्यसको सूत्र पत्ता लाग्छ।
होइन होइन, हिजो संविधानमा
अनि
सम्पन्न खालि
सुझाव लिन जान सकिएन, अहिले निर्वाचन कसरी जाने भनेको के सिधा कुरा
होइन, अब सुझाव लिनका निम्ति पनि जो मान्छे जनप्रतिनिधि भएर आएका छन्, संविधान सभामा निर्वाचित भएका छन्, संविधान दिन्छु जनतालाई भनेर अब उनै मान्छेहरू गएर चाहिँ सुझाव लिन दिनु हुँदैन भनेर भन्छन् भने त अब तपाईँले चाहिँ अब त्यसको त के समाधान छ र?
भनि नै सकेका हो नि त हिजो, होइन हिजो भने हो नि त। त्यस कारण अहिले निर्वाचन बहिष्कार गरे भने मधेस केन्द्रित दलले अनि निर्वाचन चाहिँ कसरी हुन्छ भनेर सोधेँ सिधा कुरा।
त्यसको मतलब यो हुँदैन कि निर्वाचन जस्तो होइन, बहिष्कार भनेको यो पार्टीले गरेर निर्वाचन बहिष्कार हुँदैन, त्यो त जनताले बहिष्कार गर्नुपर्छ, जनता नै त्यसमा अनुपस्थित हुनुपर्छ। एक अर्को कुरा भनेको के भने अर्को होइन
भने पार्टीको आह्वानमा 5 महिना आन्दोलन भयो, नाकाबन्दी भयो, अब भोलि निर्वाचन चाहिँ हुन्छ भन्ने तपाईँले केटाकेटी तर्क गरेर हुन्छ कर्णजी?
अनि कति होइन होइन यो केटाकेटी तर्क होइन कि यो त के हो भन्नुहुन्छ भने हामीले त मान्छेलाई कन्भिन्स गर्छौँ त, समाज हामी तराईमा जान्छौँ नि, हामी मधेसमा जान्छौँ नि, हामी गइराखेका छौँ त, हामी गरिराखेका छौँ त, हामीले जनता त कन्भिन्स छन्।
त्यसो अहिले नै कन्भिन्स गर्नुहोस् न त, संविधान संशोधन प्रस्ताव ठिक छैन भने कन्भिन्स गरिदिनुहोस् न त।
यिनै केही साथीहरू एउटा दलको दल कस्ता छन् भन्दाखेरि एउटा प्रतिनिधि छ, त्यसको दल छ पुरै। अब उसको अन्त कहीँ जानु पनि परेको छैन, उसले पहाड पनि जानु पर्दैन, हिमाल पनि जानु पर्दैन, उसले कुनै अरू जात जातिमा भाषा भाषीमा जानु पनि पर्दैन। एउटा सीमित ठाउँमा रहेका मान्छेहरूले अनि देशैमा अवरोध गर्छु भन्ने कुरा चाहिँ त त्यो त सम्भव हुँदैन होला नि त, त्यसलाई त मान्न सकिँदैन होला नि। त्यो मानेर देश अगाडि बढ्छ त? बढ्न सक्दैन। त्यसैले मैले निर्वाचन भनेको कस्तो अधिकार हो भन्नुहुन्छ भने निर्वाचनमा कोही सहभागी हुन्छ, कोही सहभागी हुँदैन। बहिष्कार नगर्दा पनि तपाईँको 100% मत खस्छ र?
त्यसो जान सकिन्छ, अहिले सिधै निर्वाचनमा जान सकिन्छ, मधेसमा निर्वाचन हुन्छ हो
खस्दैन नि, होइन? तपाईँ शान्तिपूर्ण सहज निर्वाचनमा पनि के हुन्छ भने कति मान्छेहरू निर्वाचनमा भागै लिँदैनन्, त्यो अधिकारै त्यस्तै अधिकार हो।
होइन होइन, अहिले सुन्नुहोस् न, अहिले मधेसमा तराईमा निर्वाचन सहज ढङ्गले हुनसक्छ। खैर अस्ति भर्खर मधेस केन्द्रित राजनीतिक दलको मधेसी मोर्चाले के भन्यो भने संविधान संशोधन प्रस्ताव पारित भएन भने हामी निर्वाचन अस्वीकार गर्छौँ भन्ने उसले विज्ञप्ति निकालेको छ।
म बडो जवाबदेहिताका साथ र बडो मतलब के अरे अन्तर हृदयदेखि नै के भन्न सक्छु र चाहन्छु भने निर्वाचन घोषणा गरौँ। निर्वाचन यो देशका सबै भागमा हुन्छ, प्रत्येक वडा वडामा निर्वाचन हुन्छ, त्यो मजाले मेरो दाबी छ र त्यो गर्न सकिन्छ।
ल त्यो दाबी तपाईँको। बद्रीजी, अब संसद चल्नै नदिने हो एमाले होइन, संसद चलाउनु उपाय त धेरै छ नि त, काङ्ग्रेसलाई थाहा होला, लामो इतिहास बोकेको संसदीय पार्टी हो यो, मार्शल लगाएर गर्न सकिन्छ, यो गर्न सकिन्छ, त्यो अनेक उपाय छ होइन। त्यसो गरे भइहाल्यो त, भिडन्त गरे हुन्छ नि त संसदमा, तयारी त्यसकै छ तपाईँहरूको।
अब होइन, तपाईँ होइन एउटा बिन्दुमा अघि उहाँले भन्दै गर्दा एउटा बिन्दुमा कुरा आइसकेको थियो। संसद चल्न नदिने जुन किसिमको चाहिँ एमाले रणनीति अख्तियार गर्यो, धेरै दिन त्यो हुँदैन। आफ्नो मुद्दामा ध्यानाकर्षण गरायो, देशलाई, देशवासीलाई ध्यानाकर्षण गरायो, जनतालाई ध्यानाकर्षण गरायो। अब सधैँ अवरोध गर्दाको फेरि जवाफ एमालेलाई पनि महँगो पर्छ। लगभग त्यही आशयको कुरा अघि उहाँले गर्नुभयो। मलाई लाग्छ त्यो पार्टीभित्र छलफल चलिरहेको छ, एमाले पार्टीभित्र छलफल चलिरहेको छ। चलेकै कुरालाई उहाँले एक प्रकारले चाहिँ आफ्नो तर्फबाट व्यक्त गर्नुभयो। त्यसैले अब तपाईँ पनि त्यही बिन्दुबाट छलफल अगाडि बढाउनेतिर लागौँ हामी। अब धेरै दिन अवरोध रहन्न होइन।
होइन होइन, अहिले बद्रीजी सुन्नुहोस् न, अब हिजोसम्म मलाई एउटा कुरा भनिदिनुहोस् त, एमालेकै दृष्टिकोणबाट पनि तपाईँले भनिदिनुहोस् त, हिजोसम्म आजसम्म एमाले अवरोध गरिरहने, भोलि चाहिँ 2-3 घन्टाको अमुक नेतासँग कसको छलफल हुन्छ त्यसपछि संसद खोल्ने, त्यो के का लागि थियो भन्ने प्रश्नको उत्तर त नेपाली जनतालाई भन्नु पर्यो नि।
अब धेरै हामी के नगरौँ भने होइन, हामी होइन कहाँनिर अब छलफल कहाँनिरबाट अगाडि नबढाउँ भने एमाले अवरोध गरि नै रहन्छ, सभामुखले मार्शल लगाएरै भए पनि बैठक चलाउनुहुन्छ भन्ने कुरातिर नजाउँ कि।
मैले प्रवृत्ति सोधेँ क्या, मेरो प्रश्न चाहिँ प्रवृत्तितिर क्या, एमाले हिजोसम्म यही कुरामा संसद अवरोध गरिरहने अनि त्यही कुरा हुँदाहुँदै संसद खोल्ने भने चाहिँ नेपाली जनतालाई लोकतान्त्रिक मुलुकमा जवाफ दिनु पर्यो क्या।
हजुर,
अँध्यारो कोठाभित्र गोप्य वार्ता कोसँग के हुन्छ अनि कहाँ के चोचो मोचो मिल्छ अनि कुरो मिल्नुपर्ने।
शक्तिशाली ढङ्गले होइन, शक्तिशाली ढङ्गले त्यसलाई त्यसरी बुझ्नु भएन। शक्तिशाली ढङ्गले जनताको ध्यान आकर्षण गरायो, अब निकासका लागि प्रमुख प्रतिपक्ष पनि तयार भएर आयो भन्ने ढङ्गले बुझ्दा भइहाल्यो नि।
ल यही प्रश्न कर्णजी हो त, ध्यानाकर्षण भइहाल्यो, जनतालाई थाहा भइहाल्यो, अब संसद खोलौँ त्यसपछि अगाडि बढौँ न त।
मैले अघि भनिसकेकै थिएँ, किनकि अब सत्तापक्ष बढी जिम्मेवार हुन्छ संसद सञ्चालन गर्नका निम्ति। अब एमाले जस्तो प्रतिपक्ष फेरि अत्यन्त जिम्मेवार प्रतिपक्ष सरकार पनि सञ्चालन गरेको, सरकार सञ्चालन गरेको मात्रै होइन, देशव्यापी रूपमा घर घरमा सङ्गठन भएको।
दोस्रो ठुलो दल संसदको
दोस्रो ठुलो त अस्तिको त्यो निर्वाचनको हिसाबले हो।
हाराहारी काङ्ग्रेससँग
अब कुनै निर्वाचन भयो भने पहिल्यै हुनसक्छ, बहुमत प्राप्त हुनसक्छ, यो त अनेक छन् नि सम्भावना। त्यसैले हामी के भनिरहेको छौँ त भन्दाखेरि अब निर्वाचन मात्र त्यस कारणले भनेको हो, होइन?
होला र मधेसमा पत्ता साफ भयो भन्ने विश्लेषण छ यहाँ।
त्यो त हेरौँला नि, मधेसमा हामी जान्छौँ नि, केही छैन त्यसमा। मेरो भनाइ अब बद्रीजी
त्यही भएर हो कि क्या मधेसलाई बाइपास गरेर निर्वाचन गरौँ भनेर भने एमाले, मधेसमा छैन आफ्नो केही आधार, पहाडतिरै गरौँ होइन।
होइन, छैन छैन, होइन, हामी कसैलाई बाइपास गरौँ भन्ने छैन। निर्वाचन बाइपास गर्ने प्रणाली नै होइन। निर्वाचन घोषणा भयो भनेपछि आफ्ना मुद्दाहरू लिएर जनताको मत प्राप्त गर्ने प्रणाली हो नि त्यो त। त्यो कसैलाई मत देऊ भन्ने, कसैलाई मत नदेऊ भन्ने त होइन।
हिजो पञ्चायत गाउँ निर्वाचन हुन्थ्यो नि त, तपाईँहरू गावै हुन्थ्यो नि त, किन आन्दोलन गरे?
त्यो पञ्चायतसँग तुलना नगर्नु अहिले, पञ्चायत अरू अरू भने अर्कै कुरा हो त्यो।
उस्तै त छ, राज्यको चरित्र त फरक देख्दैनौँ फेरि हामी त।
त्यसैले अब हामी केमा छौँ अहिले भने नेकपा एमाले एउटा जिम्मेवार प्रतिपक्षका हिसाबले केमा छ भने यो गलत प्रकारको संशोधन प्रस्ताव थियो, पार्टीभित्र पनि विवाद भयो, जनताका बिचमा पनि एकदमै ठुलो असन्तुष्टि र विरोध छ। फिर्ता लिनुपर्ने हो सरकारले।
होइन सामान्य प्रश्न।
सरकार फिर्ता किन लिन लागिरहेको छैन म अलिकति भनिदिन्छु, तपाईँलाई थोरै भनिदिन्छु म।
ल
सरकार अलिकति प्रतिबद्ध नेपाली जनताप्रति, नेपालको आवश्यकताप्रति, कुनै यहाँ आफ्ना राजनीतिक दलप्रति पनि त्यति छैन। यो सरकार अहिले बढी जिम्मेवार केमा छ भने खास गरी प्रचण्ड चाहिँ केमा आधारित भएर हुनुभयो भने अब अरूकै समर्थनमा, अरूकै बलमा, बाह्य शक्तिका बलमा अथवा उनीहरूसँग कुनै प्रतिबद्धता जाहेर गरेर म यति गर्छु भनेको हुनाले गर्नका निम्ति कोसिस गर्नुभयो। उहाँ
संसदमा बहुमत ल्याउनु भएको थिएन र हिजो प्रचण्डजीले?
अनि ल्याउनु भयो, त्यो ठिक छ, बहुमत ल्याएर त हामीले छोडिदियौँ त, त्यो छँदैछ।
अनि अनि
अनि उहाँ चाहिँ के भयो त भन्दा देश जहाँसुकै जाओस् तर मैले त्यो शक्तिलाई त चिडाउनु हुँदैन भन्ने साह्रै उहाँलाई अप्ठ्यारो परेको हुनाले अब सरकार जिम्मेवार नभएपछि भारतीय शक्ति नि म त खुलेआम भनिदिन्छु नि, त्यसमा केही आपत्ति नै छैन।
त्यो शक्तिको नामै भन्नुहोस् न, तपाईँले दक्षिणको शक्तिको कुरा गर्नुभयो है। त्यही त, हिजो संविधान संशोधन प्रस्ताव तयार गर्दै गर्दाखेरि भारतको तपाईँहरूलाई आशीर्वाद नभई भएन, सुषमा स्वराजजीसँग कपाल थापालाई कतिचोटि भेट्न पठाउनु, यता किन नजाने, म गएँ नि त।
त्यसैले अब होइन, अब त्यता म जान्न, त्यता जान्न, म अब निकासमा जान्छु। निकासमा न एमाले के भन्छ भने न एमाले अहिले के भन्ने, अब कुन कुन
सुन्नुहोस् सुन्नुहोस्, मेरो प्रश्न के हो भने तपाईँहरूलाई आफू अनुकूल भयो भने त्यही कुरो राष्ट्रवाद हुने, आफू प्रतिकूल भयो भने त्यो कुरो राष्ट्रघात हुने प्रवृत्तिको अन्त्यको आवश्यक छ।
कहाँको त्यो स्वराजको कुरा गर्नुहुन्छ? सिँगै भारतले नेपाललाई नाकाबन्दी लगाउँदा तिमीहरू हामी बेगर चल्नै सक्दैनौ भन्दा त केपी शर्मा ओलीले उनीहरूसँग नझुकिकन होइन अनि यो ठाउँमा ल्याइ पुर्यायो देशलाई।
त्योभन्दा पछाडि हो, कमल थापाजी दिल्ली जानुभएको त्योभन्दा पछाडि हो घटना हो,
न त्यो त के हुन्छ भने कुनै सरकारमा बसेकोहरूले निकास निकाल्नका निम्ति प्रयत्न गर्छन्, त्यो प्रयत्न सही हो कि होइन?
त्यही भन्छन् अहिलेको सरकारको नेतृत्व पनि त्यही भन्छन्।
होइन, त्यो प्रयत्न सही हुनु पर्यो, ठिक मुद्दामा हुनु पर्यो।
ल
त्यो मैले भनेको। अब सरकार जिम्मेवारै हुँदैन, एकैछिन सुन्न, सरकार जिम्मेवार हुँदैन भने बिग्रे पनि बिग्रियोस्, यो संविधान जहाँसुकै जाओस्, मेरो पत्ता सुरक्षित गर्नु पर्यो भन्ने सरकारलाई लाग्छ भने हामी केमा छौँ अब भने ठिकै छ नि त, संसदमा छलफल गरौँ होइन, यसलाई हामी बहुमतलाई स्वीकार गरिदिन्छौँ।
आफूले गर्दा त्यही ठिक हुने, अर्काले गर्दा त्यही पनि ठिक हुने।
त्यो बाटोमा जाँदा होइन, हामी खोल्ने खालको दिशामा जाँदैछौँ भने तपाईँलाई हामी अब यो अवरोध गरिराखेर सरकार जिम्मेवार भएर फिर्ता लियो भने त यो सहजै बाटो छँदै थियो, किन गाँठो जसले पारेको थियो उसैले फुकाउनु पर्ने हो।
खोलिदिउँ त भोलि 1 बजेलाई संसद राखिएको छ तपाईँ। ए ल ल बद्रीजी हो,
अब उसले फुकाएन भने हामी फुकाउनका निम्ति पनि हामी अगाडि जाँदैछौँ।
अब यो एउटा कुरामा चाहिँ मैले भन्नु छ,
दक्षिणी शक्तिलाई रिझाउनको लागि र उसको आशीर्वादले तपाईँहरूको काँधमा चढेको सरकार छ, माओवादी केन्द्र नेतृत्वको सरकारलाई टिकाइरहनको लागि जम्मै चलखेल भइराखेको छ।
होइन हो हामी ठिक हो। यसमा म एउटा मात्रै कुरा सम्झाउँछु।
सही हो?
कुनै बेला प्रचण्डले राजीनामा दिनुभयो प्रधानमन्त्रीबाट, त्यो बेला पहिले हो बेला, अनि हामी दोस्रो ठुलो दल थियौँ त्यो बेला पनि, हामीले समर्थन गरेर माधव नेपाल प्रधानमन्त्री हुनुभयो।
कटवाल काण्डको पृष्ठभूमिमा
त्यो बेला उहाँहरू प्रचण्डहरूले, त्यो बेलाको माओवादी पार्टीले त्यो सरकारलाई के भन्यो भने कठपुतली सरकार, कठपुतली सरकार, विदेशी शक्तिले बनाएको सरकार हो भनेर भन्यो होइन।
राष्ट्रिय स्वाधीनताको नाममा 7-8 दिन बन्द गर्यो काठमाडौँ, देश ठप्प पार्यो।
अहिले पनि ठ्याक्कै केपी ओली हट्ने भएपछि हामीले प्रचण्डलाई समर्थन गऱ्यौँ। त्यसमा पनि क्लियर छ, हामी हुन सक्ने अवस्था थिएन, प्रचण्डको समर्थन हामीलाई हुन सक्ने अवस्था थिएन, सरकार हट्ने नै भइसक्यो। त्यसो भए होइन, हामीले प्रचण्डलाई सहयोग गऱ्यौँ, जसरी त्यो बेला माधव नेपाललाई गरेका थियौँ।
वा छिमेकीको समर्थन हो कि कसको समर्थन हो?
अहिले ठिक त्यसरी हामीले हाम्रै विवेकले, हाम्रो विवेकले, हाम्रो भूमिकाले, हाम्रो जिम्मेदारीले, किनभने केपी ओलीको सरकार त ढल्दै थियो, बनायो।
कसको इसारामा? इसारामा
अब त्यसलाई अहिले राष्ट्रघाती सरकार भनेर एमाले त्यसरी चित्रण गर्ने कुरा चाहिँ त्यो बेला कठपुतली सरकार भनेर प्रचण्डले चित्रण गरेको र अहिले राष्ट्रघाती सरकार भनेर एमाले चित्रण गरेको उस्तै हो। त्यसैले यो के हामी के मान्छौँ भने हामी न माधव नेपाललाई होइन, न माधव नेपाललाई कठपुतली मान्छौँ, माधव नेपाललाई काङ्ग्रेसको समर्थनमा संसदमा बहुमत प्राप्त प्रधानमन्त्रीका रूपमा मान्छौँ, प्रचण्डलाई पनि काङ्ग्रेसको समर्थनमा संसदमा बहुमत प्राप्त प्रधानमन्त्रीका रूपमा।
उस्तै हो, सही हो, दुवै सही हो भने। अनि एमाले अहिले यसो भन्नुको तुक छैन भने तपाईँले कसरी हो?
यो चाहिँ दृष्टिदोष मात्रै हो। कोही हामी चाहिँ भारतीय, कोही हामी चाइनिज, कोही पनि होइनौँ। हाम्रा राजनीति गर्ने सन्दर्भमा केही असमझदारी होलान्, हाम्रा प्रतिस्पर्धा पनि होलान्, हाम्रा केही आरोप प्रत्यारोप पनि होलान्, हामी त्यो चाहिँ मान्दैनौँ। त्यो दृष्टिदोष हो भन्ने लाग्छ मलाई, खालि दृष्टिदोष हो,
यही सत्य हो भने त हेर्नुहोस् त, यस्तो संवेदनशील विषयमा हामीले छिमेकीलाई बारम्बार किन तानिराखेका छौँ?
यो सत्य होइन, यो सत्य होइन। हो, विदेशी हस्तक्षेप छ हाम्रोमा, त्यसलाई प्रतिरोध गर्नुपर्छ, त्यसलाई कमजोर गराउनुपर्छ। त्यसका लागि
त्यो आफै विरुद्ध, आफ्नै प्रवृत्ति विरुद्ध नै प्रतिरोध गर्न आवश्यक देखियो नि त।
राष्ट्रिय एकताको आवश्यकता छ। काङ्ग्रेसले एमालेलाई भारतीय देख्ने, एमाले काङ्ग्रेसलाई भारतीय देख्ने, अनि हामी दुइटै भएर प्रचण्डलाई भारतीय देख्ने, यो दृष्टिदोषबाट मुक्त भएर चाहिँ
ल कर्णजीहरू चाहिँ अब सत्तामा नगइकन यो दृष्टिदोषबाट मुक्त हुने खालको सजेसन अथवा तर्क अथवा अर्ती दिने समय आउँदैन होला। अहिले यहाँ बद्रीजीले जे भनिरहनु भएको छ, मैले व्यक्तिगत कुरा गरेँ होइन, उहाँहरू प्रतिपक्षमा बस्दा नि अर्कै कुरा गर्ने होइन, एमाले अहिले प्रतिपक्षमा छ, कुरो अर्कै भइराखेको छ, हिजो माओवादी प्रतिपक्षमा थियो, कुरो अर्कै भइराखेको छ होइन।
हामीले कहिले त्यो प्रतिपक्षमा बस्दा पनि हाम्रो दृष्टिकोण उही नै हो।
कुर्सीबाट टाढा हुने बित्तिकै दृष्टिकोण परिवर्तन भइहाल्ने हो कि होइन? यो त स्वीकार्नुहोस् तपाईँले।
त्यस्तो छैन, त्यस्तो छैन।
ल फेरि सफेद झुट नबोल्नुहोस् कर्णजी,
म अलिकति तपाईँलाई भनौँ, अहिले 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 होइन, अहिले अहिले तपाईँलाई म के कुरा मात्रै भन्नु खोजेँ भने म त्यसमा जान चाहन्न, त्यही अनि तपाईँ जान चाहनु ल भन्नुहोस् के
म जान चाहेँ यो प्रवृत्ति हो, समस्या यहीँनिर हो क्या। हिजो माधव नेपालजी प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रचण्डजीले बाहिर नारा लाउनु भयो, वाइसिएल जम्मा गरेर ठप्प पारिदिनु भयो, राष्ट्रिय स्वाधीनता ठुलो ठेक्का उहाँलाई परेको थियो है, ठुल्ठुलो कुरा गर्नुभयो।
घटनाक्रमले के प्रमाणित गर्यो भन्नु न, घटनाक्रमले के प्रमाणित गर्यो उहाँले भन्नुभयो होइन त।
त्यही त, यही अब सुन्नुहोस्, अब यस्तै घटना अहिले भइरहेको छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भारतीय चलखेलको कारणले उहाँ प्रधानमन्त्री भनिरहनु भएको छ, भोलि घटनाक्रमले पुष्टि गर्न त बाँकी नै छ।
म त्यही भन्दैछु तपाईँलाई, त्यो होइन, मैले दिएका तर्कहरू त्यो तथ्यसँग सम्बन्धित छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यसमा
मेरो प्रश्न नै तथ्यसहित छ, बद्रीजीले राखेको कुरो नि तथ्यसहित छ।
न सुन्नु न, अहिले के भयो त भन्दाखेरि संशोधन प्रस्ताव आयो नि त। संशोधन प्रस्ताव नेपाली काङ्ग्रेसले के त्यसलाई एकदमै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिका सबै मान्छेहरूले त्यसलाई एक स्वरले समर्थन गरे, गरेनन्। माओवादीले गर्यो, गरेन। एमाले गर्यो, गरेन।
तपाईँहरूकै पक्षमा रहेछ त, किन अत्तालिया त एमाले गरेन त तपाईँहरूकै पक्षमा रहेछ, कस्तो राम्रो भएछ हेर्नुहोस् त।
सुन्नुहोस्, होइन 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 गरेन। त्यही त भन्दैछु, राम्रो भएको त के कारणले भन्दा हामीले सही मुद्दामा उभिएका छौँ नि त। त्यस कारणले अब सुन्नु सुन्नु, अहिले केमा चाहिँ भयो त भन्नुहुन्छ भने स्वागत कसले गर्यो भन्दा भारतीय विदेश मन्त्रालयले।
अनि संसदमा पेश गरौँ त,
स्वागत कसले गर्यो? रञ्जित रेले। रञ्जित रेले मान्छे बोलाउँछ हरेक दिन, दिनदिनै। यो त कमजोर सरकार होइन, कमजोर राज्य।
कस्तो चित्त दुखायो है। हिजो आफ्नो पाला त्यही गर्न खोज्दा आफूलाई समर्थन गर्दैन।
सुन्नुहोस्, हामी गएनौँ। म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु, यो राष्ट्रका तर्फबाट राष्ट्रको नागरिकका हिसाबले, म कुनै नेता या प्रतिनिधिका हैसियतले होइन, नेपाली नागरिकका हैसियतले म के भन्न चाहन्छु त भन्दा यो राज्य कमजोर भएर मात्रै यहाँ भारतीय के अरे राजदूत लगायतका मान्छेहरूले जे चलखेल गरिरहेका छन्, यिनलाई त एक मिनेटमा राज्य बलियो भएको भए तिम्रो काम जे हो, तिम्रो सीमा छ, तिमीले आफ्नो सीमामा बसेर काम गर।
त्यही त देखियो।
यदि यो देशमा बसेर आफ्नो सीमा र मर्यादा जान्दैनौ भने तिमीलाई यहाँ काम गर्नु जरुरी छैन भन्न मिनेटमा फर्काइदिनु पर्ने हो।
सिंहदरबारको कुर्सीमा बस्दा यही बुद्धि आ भए पत्याइन्थ्यो एमालेको है।
हो, यसकारण होइन, आउँछ, आएको थियो, आएको पनि छ, तपाईँलाई थाहा छ कि छैन?
कुर्सीबाट बाहिर हटेपछि यो बुद्धि आउँछ एमालेको, जुनसुकै पार्टीको त्यही हो भन्दैछु कि म त।
होइन नि, बुद्धि त्यो हामी के का निम्ति मैले भन्दैछु भने मैले एमाले भनिराखेको छैन। राज्य बलियो भयो भने यहाँ राज्य कमजोर बनाउन खोजिराखेको छ, प्रणालीलाई कमजोर बनाउन खोजिराखेको छ, हामीलाई गलत मुद्दामा गलत होइन, यो राज्य बलियो भएकै छैन।
राज्य बलियो भए बेला चाहिँ यहाँबाट कागज बोकेर सिधै दिल्ली जाँदा रहेछन्, राज्य कमजोर भए बेला चाहिँ लैनचोरले गर्दो रहेछ।
यो राज्य म रिपिटेडली तपाईँलाई भन्छु, यो राज्य बलियो भएकै छैन, बलियो बन्न नदिने कोसिस भइरहेको छ।
म त्यो बुझेँ तपाईँको तर्कले हो। सुन्नुहोस् न कर्णजी, त्यही त हिजो केपी ओली नेतृत्वको सरकार होइन, केपी ओलीजी प्रधानमन्त्री हुँदा राज्य बलियो थियो, राज्य बलियो भए बेला चाहिँ कागज बोकेर दिल्लीसम्म पुग्नुपर्ने रहेछ, कमजोर भए बेला लैनचोरले हाँक्दो रहेछ मुलुक।
हामी यो राज्यलाई बलियो बनाउन लागिरहेका छौँ। होइन, दिल्लीसम्म, दिल्ली होइन, दिल्ली होइन, गलत कुरा हो।
त्यो पो बुझेँ तपाईँको तर्कले मैले त।
तपाईँले गलत तथ्य प्रस्तुत गरिरहनु भएको छ। त्यो बेलामा पनि भारतसँग मैले तपाईँसँग त्यो बेलामा पनि भनेको थिएँ, विदेशहरूसँग, विदेशी शक्तिहरूसँग, विदेशी राज्यसँग, विदेशी मन्त्री र प्रधानमन्त्रीसँग होइन।
तपाईँले व्यक्तिगत रूपमा के भन्नुभयो भन्ने कुरो होइन के, एमाले के गर्यो भन्ने मेरो जिज्ञासा हो।
त्यो बेलामा हामीले के भनेको थियौँ भने चीनसँग पनि संवाद हुन्छ, भारतसँग पनि संवाद हुन्छ, संवाद हुनुपर्छ। संवाद के का पक्षमा हुनु पर्यो भन्दा नेपाल देशका पक्षमा हुनु पर्यो, राष्ट्रको हितको पक्षमा हुनु पर्यो।
आफूले गरेको चाहिँ नेपाल देशको पक्षमा, अर्कोले गरेको चाहिँ कुर्सी बचाउने पक्षमा, तर्क मिल्यो त।
अरूले व्याख्या गरून् न भने हामीले जो भन्छौँ तथ्यमै आधारित भएर भन्नुहोस् न त।
ल ल बद्रीजी सुन्नुहोस् त,
यो संविधानको संशोधनमा ल कसले चाहिँ स्वागत गर्यो भन्नु त? स्वागत गर्ने भने चाहिँ भारतीय राजदूतावास र अनि भारतीय विदेश मन्त्रालयभन्दा बाहेक अरूले गर्यो?
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ बद्रीजी, ल हो नि, ल भन्नुहोस्।
काङ्ग्रेसभित्र कत्रो समस्या छ, माओवादीभित्र कत्रो समस्या छ, अनि आफ्ना पार्टी विभाजित भएको चाहिँ मान्छेलाई केही पनि मतलब छैन, देश विभाजित भएको मतलब छैन, अनि अरूले स्वागत गर्यो भन्दैमा अरूले समर्थन गरेका भरमा अगाडि बढ्ने।
4 डिसेम्बरमा 4 डिसेम्बरमा भारतीय दूतावासले विज्ञप्ति जारी गरेर सपोर्ट गर्नको लागि अर्ज गरेको छ, आह्वान गरेको छ उसले। त्यसको लागि सत्तापक्ष केही बोलेको छैन। उसले त अझ त्यसलाई चाहिँ छिमेकी मुलुकको समर्थन, सामान्य छिमेकी मुलुक होइन, नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्छ भारतले भनेर सार्वजनिक रूपमा बोलेको नेतृत्वको सरकार हुँदा स्वीकार गरिराखेको छ, चुप बोलेको छैन। अनि यथार्थलाई ढाकछोप गर्न खोजेर मात्रै हुन्छ।
हामी निकै सन्तुलित कूटनीति सञ्चालन गर्न चाहन्छौँ। त्यो नेपालको नेपाल होइन, हामी हो यो सरकार बन्न साथै दुईजना उप प्रधानमन्त्री, एकजना भारत जानुभयो, एकजना चाइना जानुभयो नि, तपाईँलाई स्मरण गराउँ।
चाहने कुरा एउटा हो, गरे चाहिँ के हो भनेर सोधेँ मैले। प्र्याक्टिस
एकजना उप प्रधानमन्त्री चाइना जानुभयो, एकजना जानुभयो।
सम्झ्या छु। विमलेन्द्र निधिजी भारततिर जानुभयो होइन,
यो भनेकै के थियो भने हामी सन्तुलित कूटनीति गर्न चाहन्छौँ, हामी नजिकका ठुला दुई छिमेकीलाई समदूरीमा राख्न चाहन्छौँ। अब समर्थन गर्ने कुरा त विरोध गर्ने कुरा नराम्रो भयो। समर्थन गर्ने कुरा के कारणले नराम्रो भयो? समर्थन गर्दैमा त्यो चाहिँ त्यसैको इसारामा थियो भनेर अन्दाज गर्नु चाहिँ गलत हो भन्ने लाग्छ।
तथ्य छ, अन्दाज मात्र होइन। यहाँ कसैले समर्थन नगर्ने, छिमेकीले मात्रै समर्थन गर्ने भनेपछि के रहेछ कुरो बुझिन्न, यो कुरो भन्नुपर्छ।
हिजो यहाँ पनि ठुलो समर्थन छ, समर्थन पनि छ
खै भने तपाईँकै दलका नेताहरू उहाँ बुटोलमा नेतृत्व गरिरहनु भएको छ आन्दोलनको होइन, प्युठानमा गरिरहनु भएको छ, अर्घाँचीमा गरिरहनु भएको छ, के हो त्यो?
त। अनि होइन, निष्कर्ष पुग्छ नि त, पार्टी निष्कर्षमा पुग्छ। पार्टी निष्कर्षमा पुगेपछि
केले छेक्यो भने पार्टीलाई निष्कर्षमा पुर्याउनु?
दायाँ बायाँ जता जता जो जो हिँडेको छ एक ठाउँमा आइहाल्छ, पार्टी निष्कर्षमा पुग्छ। पार्टी निष्कर्षमा पुग्नुभन्दा पहिले लचिलो भइरहनुपर्छ, रिजिट हुनुहुन्न भनेर पार्टीले चाहिँ निर्णय नगरे हो।
ल अन्त्यमा एक एक पटक आउँछु।
केन्द्रीय समितिको बैठक बस्दैछ।
कर्णजी तपाईँ कहाँ आएँ, समाधानको सूत्र थाहा छ
समाधानको सूत्र मैले एमाले माग गरिरहेको कुरा त तपाईँहरू सबैलाई जगजाहेरै छ, संशोधन प्रस्ताव आवश्यक छैन, अहिले गर्नुपर्ने काम जे हो त्यो थाहा छ।
कि जिद्दी मात्रै थाहा छ? अर्को पनि थाहा छ हामीलाई, दुवै पक्षको थाहा छ।
अब हामी के गर्ने पक्षमा छौँ मैले अघि भनिसकेको छु तपाईँलाई। जब सत्तापक्ष जिम्मेवार हुँदैन भने एमाले जिम्मेवारीका साथ संसदभित्रैबाट समाधान निकालेर अगाडि बढ्नका निम्ति अब त्यो बाटोमा जानुपर्छ कि भन्ने खालको खाइएन।
ए तयार छ। एक महिना त त्यसै खाइएछ नि त,
त्यसको
पहिलो दिनै यो कुरो विचार गरेर संसदभित्रबाट यो प्रस्तावलाई असफल बनाएर निर्वाचनतिर लैदिया भए यति ढिलो चाहिन्छ भने एक एक महिनाको समय।
होइन, नेपाली जनताले थाहा पाउनु परेन, नेपाली जनताले थाहा पाउनु परेन, देश दुनियाँले जानकारी पाउनु परेन के विषय हुन्, विषयवस्तु के हुन्।
ए
हामीले के भन्यौँ त भन्दा कुनै पनि चिज तपाईँले गर्नुहुन्छ भने त्यो के का निम्ति गर्नुहुन्छ भने राजनीति भनेको त एउटा जनमत निर्माण गर्ने कुरा पनि हो, होइन?
बुझ्यो बुझ्यो, निर्वाचन भोलि भोट बढाउने काममा गराएर रहेछ एमाले।
बेठिक थियो त्यति मात्रै होइन, त्यति मात्रै होइन, जिम्मेवार सरकार थियो भने यो गलत काममा नलागौँ भन्थ्यो। अब यो जिम्मेवार सरकार नभइकन अब जहाँसुकै जाओस् संविधान मतलब छैन, अब ल अवरोध गरेको गरे गरे पनि एमालेकै टाउकामा गयो होइन।
भनेपछि एमाले एकचोटि फेरि जिम्मेवारी देखाउने भयो संसदमा।
अब एमाले जिम्मेदारीका साथ अगाडि बढौँ भन्ने मनस्थिति बनाइराखेको स्थिति छ।
हस्
त्यसलाई के ठान्नु पर्यो त भन्दाखेरि जिम्मेवार प्रतिपक्षको, एउटा सशक्त प्रतिपक्षको, संविधान मान्ने प्रतिपक्षको, विधिको शासन मान्ने प्रतिपक्षको भयो भनेपछि त्यसलाई पेल्नु हुँदैन, त्यसका सही कुरालाई मान्नुपर्छ भन्ने पनि त जान्नु पर्यो नि।
हस् ल बद्रीजी गयो होइन त, काङ्ग्रेस माओवादी गयो।
हामी त्यो दिशामा जानुपर्छ भन्नेमा छौँ।
राजनीति सिक्नु त एमालेबाट सिक्नु नि। हेर्नुहोस् त, यो पो हो त राजनीति गर्ने तौर तरिका क्या, यो हो तरिका।
हामीले त होइन, हामीले
अब जिम्मेवार भएर भोलि संसद खोलिदिन्छ, अनि त्यो संसद खोलेको संसदको विपक्षमा भोट फ्लोर क्रस गरेर तपाईँकै दलका सांसदहरूले हाल्नुहुन्छ प्रस्तावको विपक्षमा। कति रमाइलो गरिदियो एमाले।
त्यस्तो हुँदैन।
सिक्नु परेन एमालेबाट राजनीति।
काङ्ग्रेसले संस्थागत निर्णय गर्नुभन्दा पहिले आफ्नो आफ्नो ढङ्गले आफ्ना आफ्ना कुराहरू राखिएका हुन्। संस्थागत निर्णयमा पुगेपछि नेपाली काङ्ग्रेस एक ढिक्का हुन्छ, जे निर्णयमा पुगे।
प्रस्तावको पक्ष कि विपक्ष?
पक्ष या विपक्षमा छलफल हुन्छ नि, छलफल हुन्छ, ब्रिफिङ गर्नुहुन्छ उहाँहरू जो वार्तामा हुनुहुन्थ्यो।
हस्, ल, लोकतन्त्रमा गर्ने त्यही हो कि आफ्नो कुरो अरूलाई कन्भिन्स गराउने कि अरूको कुराबाट आफू कन्भिन्स हुने, र त्यो गर्ने सार्वभौम र सबैले देख्ने थलो भनेको चाहिँ
हामीले होइन, उहाँले भनेको कुरा चाहिँ हामीले पहिल्यै के भनेको हो भने छिनोफानो पारित हुने नहुने जे हुने पछिको कुरा हो, प्रक्रिया नरोकियोस्, प्रक्रिया अगाडि बढाउँ।
हो, हुन्छ, हस्,
प्रक्रिया अगाडि बढेर एउटा टुङ्गोमा पुग्यो भनेदेखि त्यसलाई सबैले स्वीकार गर्नुपर्छ।
हुन्छ। के विषयमा सहमति र के प्रक्रिया मार्फत टुङ्गोमा पुर्याउने नै हो, त्यो दुईवटा हामीसँग विकल्प छन्। त्यो दुईटै विकल्पको सकेसम्म धेरै प्रयोग गरेर छिटोभन्दा छिटो समस्या समाधानतिर जाउँ। त्यसो गर्नको लागि तपाईँहरू जस्तो जल्दो बल्दो युवा नेताहरूको योगदानको जरुरी छ। यो राष्ट्रलाई पुरा गर्नु शुभेच्छा, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद तपाईँलाई, निश्चिन्त हुनुहोस्, यो अवरोध रहिरहँदैन, निकासतर्फ जान्छ।
कुरो मिलिया छ उता गोप्य वार्तामा, होइन? हुन्छ, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका पूर्व मन्त्री एवं सांसद कर्णबहादुर थापा र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद बद्री पाण्डेसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
धन्यवाद।
Premium चक्की आटा। Real Burst Apple, light and refreshing.
Wi-Fi Quick Tom Yum.
Cable Zoom, नेपालका सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।